ल, अब हामीले के गरेका छौँ भन्दाखेरि हिजोको क्लाससम्ममा हामीले मोडलिङ गरेर भ्यायौँ है। अब हामीले आजको क्लासमा चाहिँ के गर्नु पऱ्यो भने त्यो मोडल गरिसकेको स्ट्रक्चरमा गएर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लोडहरू लगाउनुपर्छ। त्यसको लागि फर्स्टमा हामीलाई अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि कस्तो कस्तो खालको लोडहरू यो बिल्डिङमा आउन पोसिबल छ, अनि त्यही खालको लोडहरूलाई गएर हामीले बिल्डिङमा गएर लगाउन मिल्छ जस्तै हाम्रो एउटा खालको लोड भनेको जस्तै हेर्नु त, मेरो स्ट्रक्चरमा मैले जस्तै यो मेरो एउटा कुनै बिम छ होइन, यस्तो खालको बिम। अब यो बिममा गएर मैले कुनै एउटा पोइन्टमा लोड लगाएँ भने, जस्तै मान्नु कि मैले यो बिमको यो पोइन्टमा गएर यस्तो एउटा लोड लगाएँ मिड पोइन्टमा होइन, हो यो भनेको पोइन्ट लोड है। यस्तो लोडलाई हामीले इट्याब्समा मोडल गर्नु पऱ्यो। यो भनेको जोइन्ट लोड, पोइन्ट लोड भनेको यो लोड डिस्ट्रिब्युटेड लोड होइन, यो पोइन्ट लोड हो। यदि पोइन्ट लोड भयो भने हामीले जस्तै किलो न्युटनमा, जस्तै मेरो लोडको भ्याल्यु कति छ, जस्तै मानौँ 50 किलो न्युटनको लोड मैले गएर लगाउनु पऱ्यो होइन, भने मैले यसरी कुनै एउटा पोइन्टमा गएर 50 किलो न्युटनको लोड लगाउन सक्छु। मैले क्यालकुलेट गर्ने होइन, मलाई लगाउन मन, जस्तै इक्जाम्पलको लागि हामीले इट्याब्समा हेऱ्यो भने यदि मलाई कुनै पनि बिममा, कोलुममा, स्ल्याबमा, जेमा भए पनि अहिले मैले मानौँ एउटा कुनै पोइन्टमा है, जस्तै मलाई 3Dमा गरौँ ल, जस्तै हेर्नु ल, मलाई जस्तै मानौँ यो बिल्डिङको यो पोइन्टमा एउटा पोइन्ट लोड लगाउनु पऱ्यो अरे है। पोइन्ट लोड लगाउनु पऱ्यो भने अब यहाँनिर गएर एउटा लोड लगाउनु छ मलाई। पोइन्टमा लोड लगाउनु पऱ्यो भने जुन पोइन्टमा लगाउने हो त्यो पोइन्टलाई हामीले यसरी सेलेक्ट गर्छौँ है। युनिट हेर्नु ल, हामीले युनिट अहिले जस्तै मैले यदि यो युनिट मेट्रिक एसआईमा काम गरेँ भने के हुन्छ, मेरो ठ्याक्कै यहाँनिर मलाई किलो न्युटनमा लोड लगाउन मिल्छ है। तर यदि मैले यही लोड पोइन्ट लोड लगाउनुको सट्टा जस्तै हेर्नु त, मैले यो पोइन्ट यस्तो सेलेक्ट गरेँ होइन, अब यो पोइन्ट सेलेक्ट गरेर मैले के गरेँ भने असाइनमा गएर जोइन्ट लोड भनेर लगाएँ है। जोइन्ट लोड भने कुनै एउटा जोइन्टमा गएर लगाइरहेको छु, पोइन्ट लोड जोइन्ट लोड होइन, भने एउटा पोइन्टमा अथवा एउटा जोइन्टमा गएर मैले लोड लगाएँ भने तपाईँहरूले अब जस्तै यो पोइन्टमा गएर मलाई कुनै लोड लगाउनु पऱ्यो भने मैले यो लोड इट्याब्समा असाइन गर्दाखेरि हेर्नु त, असाइनमा जान्छु अनि यहाँ जोइन्ट लोड भन्ने अप्सन आउँछ। यो जोइन्ट लोडमा लगेर कस्तो खालको लोड हो, अहिलेको लागि फोर्स, हामीले कति किलो न्युटनको लोड लगाउने भनेर है। अब यसको लोड प्याटर्नको नाम, जस्तै उसले मलाई जुन लोड लगाउँदाखेरि पनि हामीले लोड प्याटर्नको नाम चुज गरेर लगाउनु पऱ्यो। जस्तै हेर्नु त, मैले डेड लोड भनेर लगाउनु भएन क्या। अब डेड लोड भनेर मैले कुनै लोड लगाएँ भने डेड लोड भनेको सेल्फ वेट मल्टिप्लायर 1 छ भने मैले सेल्फ वेट, जस्तै मैले कुनै लोडलाई पनि डेड लोड भनेर लगाएँ भने त्यो इनकरेक्ट नेमिङ भयो। जस्तै यो स्ल्याबको वेट भनेको डेड लोड हो जुन इट्याब्सले आफै क्यालकुलेट गर्छ, त्यसले गर्दा सेल्फ वेट मल्टिप्लायर 1 राख्यो हामीले होइन। जस्तै त्यो बाहेक मलाई कुनै लोड जस्तै wall load, live load, floor finish, earthquake load, जुन भए पनि एउटा नामको लोड, जस्तै मानौँ मलाई वाल लोड, यो वाल लोड चाहिँ पोइन्ट लोड थियो भने मैले यो पोइन्टमा गएर वाल लोड भनेर 100 किलो न्युटनको लोड लगाएँ। अब -100 तल तल लगाइरहेको छु म, ग्लोबल जेड डिरेक्सन भनेर -100 हालेर अप्लाई गरेर होइन। अब हेर्नु त, यसरी मेरो 100 किलो न्युटनको लोड यो पोइन्टमा लाग्छ है। अब हाम्रो लोडको टाइप के हो, जस्तै यो पोइन्ट लोड भयो होइन, त्यस्तै अब म यो पोइन्ट लोडलाई एकचोटि डिलिट, अब मलाई डिलिट गर्नु पऱ्यो यो लोड है। जस्तै म यो पोइन्टलाई सेलेक्ट गरेर फेरि असाइनमा गएर यही जोइन्ट लोडमा गएर फोर्समा जान्छु। अब मैले यहाँनिर हेर्नु त वाल लोड भनेर लगाएको छु, यसलाई मैले यहाँ डिलिट एक्जिस्टिङ लोड अथवा एड टु एक्जिस्टिङ लोड अथवा रिप्लेस एक्जिस्टिङ लोड भन्ने अप्सन आउँछ। मैले एड टु एक्जिस्टिङ लोड गरेर यहाँ फेरि 100 गरेर अप्लाई गरेँ भने 200 बन्छ हेर्नु त, किनकि मेरो पहिल्यै 100 थियो, त्यो 100मा एड भयो क्या। जस्तै मैले एड गरिराखेँ भने यो 300, 400, 500 हुँदै जान्छ। जस्तै मैले यो जोइन्टलाई सेलेक्ट गरेर यही जोइन्टमा अझै 100को लोड एड गरिदिएँ भने अब यो 300 भयो। यसरी हामीले जोइन्ट लोडको भ्याल्यु एड गऱ्यो भने इन्क्रिज हुन्छ। त्यस्तै मैले रिप्लेस गरेँ भने मैले 100ले यो 300वाला लोड छ, मैले रिप्लेस एक्जिस्टिङ लोड गरेँ भने यो 100 बन्छ है। अब यही लोडलाई मलाई डिलिट गर्नु पर्यो भने मैले यो जोइन्ट सेलेक्ट गरेर यहाँ गएर डिलिट एक्जिस्टिङ लोड गरेर अप्लाई गरेँ भने डिलिट हुन्छ। अहिले मैले लोड प्याटर्नको नाममा वाल लोड चुज गरिरहेको छु भने यही वाल लोडै एड भइरहेछ, वाल लोडै सब्ट्र्याक्ट भइरहेछ, वाल लोडै डिलिट भइरहेछ। जस्तै मानौँ मैले यहाँनिर वाल लोड भनेर एड टु एक्जिस्टिङ लोड गरेर ल वाल लोड मैले 100 लगाएँ होइन, यसरी 100 लगाएँ। अब मैले अर्को कुनै लोड जस्तै मैले मानौँ फ्लोर फिनिस लगाएँ अरे होइन, अब फ्लोर फिनिस फेरि यही पोइन्टमा लगेर मैले डिलिट एक्जिस्टिङ लोड गरेँ भने मेरो यो वाल लोड डिलिट हुँदैन क्या, भनेको मैले जुन त्यो वाल लोड लगाएको थिएँ त्यो वाल लोडको 100 जस्ताको जस्तै बचिरहेको छ। अब मैले यहाँनिर एड टु एक्जिस्टिङ लोड गरेर 100 गरेँ भने यहाँ 200 लाग्छ हेर्नु त है। जस्तै मैले यो जोइन्ट सेलेक्ट गरेर यो जोइन्टमा गएर 200 लगाए एड गरेँ भने यो 200 बन्छ। भनेको मैले अर्को लोड प्याटर्नको लोड डिलिट गर्दाखेरि पहिलाको लोड प्याटर्न डिलिट हुँदैन। भनेको मैले यो लोडलाई सेलेक्ट गरेर यही लोडलाई डिलिट गर्नु छ भने यसलाई मैले पहिला जे नाम भनेर लगाएको थिएँ त्यही नाम यहाँ सेलेक्ट गरेर डिलिट गऱ्यो भने अब बल्ल यो डिलिट हुन्छ। यसरी है। अब तपाईँहरूलाई एउटा जोइन्टमा लोड लगाउन मिल्छ, त्यस्तै एउटा फ्रेममा लोड लगाउन मिल्छ। यो फ्रेममा लोड लगाउने भनेको जस्तै बिममा लोड लगाएर मैले होइन, बिममा लोड लगाउँदाखेरि हेर्नु त बिमको लोडहरू जस्तै तपाईँहरूले पढ्दाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड लोड अथवा युनिफर्मली जस्तै कुनै लोडहरू युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुन्छ कि त ट्रापेजोइडल लोड हुन्छ। लोडको जस्तै मैले यही बिममा लोड लगाउँदाखेरि यो त मैले किलो न्युटनमा लगाइरहेको छु अहिले लोड, तर मान्नु कि मेरो एउटा यस्तो खालको बिम छ, यो बिम भयो है। यो बिममा मैले पोइन्टमा लोड लगाउनुको सट्टा यो बिमको through out the length load लगाएँ अरे। यसरी हेर्नु त, थ्रु आउट the length मैले यो बिममा यो लोड लगाएँ भने यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड, बुझ्नुहुन्छ? युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको मेरो लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ भनेको अब यो केही किलो न्युटनमा लगाउनुको सट्टा मैले किलो न्युटन पर मिटरमा लगाउनु पऱ्यो क्या हो। यो लोड भनेको चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो है। अब मैले यस्तो खालको लोड यदि बिममा गएर लगाएँ भने यो लोड, अब मेरो एरोको साइज एउटै छैन, अहिले मैले सेम बनाउन सकिरहेको छैन, तपाईँहरूले बुझ्नुहुन्छ चाहिँ नि। यो एरोको साइज एउटै एउटै छ भनेको मैले यस्तो खालको लोड लगाएँ भने यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। यसलाई हामीले किलो न्युटन पर मिटरमा लगाउनु पऱ्यो। जस्तै मैले 50 किलो न्युटन पर मिटर भनेर लगाउनु मिल्छ क्या। त्यो भनेको कस्तो भने मेरो लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ भनेको मेरो बिमको लेन्थ, जस्तै मेरो यो बिमको लेन्थ कति मिटर छ, मैले मानौँ यो फ्रेमको लेन्थ 1 मिटर थियो अरे होइन, 1 मिटर थियो भने मैले के गरेँ हो भने मेरो एक्चुअल लोड चाहिँ अब मेरो 1 मिटरको लेन्थको बिम छ भने मेरो एक्चुअल लोड भनेको चाहिँ 50 किलो न्युटन नै हो, बुझ्नुहुन्छ? किनकि 50 kilo newton per meter into length गऱ्यो भने टोटल लोड आउँछ। लोड भनेको अहिलेको लागि हाम्रो लोडको भ्याल्यु भनेको कति हो भन्दाखेरि 50 kilo newton per meter into 1, त्यो भनेको 50 किलो न्युटन। लोडको भ्याल्यु चाहिँ 50 किलो न्युटन नै हो होइन। मेरो लोडको भ्याल्यु भनेको 50 किलो न्युटन नै हो, तर के भयो भन्दाखेरि मैले यो 50 किलो न्युटन पर मिटर भनेर लेन्थभरि डिस्ट्रिब्युट गरेँ क्या, बुझ्नुहुन्छ? जस्तै मेरो यो लेन्थ अझै लामो, सपोज मानिलियो मेरो यो बिमको लेन्थ 1 मिटर हुनुको सट्टा 2 मिटर भयो भने मेरो यो बिमको लेन्थ चाहिँ अहिलेको लागि 2 मिटर हो भने एक्चुअली मेरो लोड भनेको चाहिँ 100 किलो न्युटन हो है। त्यो 100 किलो न्युटन लोडलाई मैले throughout the length of the beam divide गरिरहेको छु, बुझ्नुभयो है। जस्तै मैले यो लोड भनेको अहिलेको लागि मेरो 100 किलो न्युटन हो। अब मसँग 100 किलो न्युटन लोड छ भने पनि त्यो 100 किलो न्युटन लोडलाई मैले यो बिमको लेन्थभरि डिभाइड गरेँ भने कस्तो हुन्छ, किलो न्युटन पर मिटरमा आउँछ। अब तपाईँहरूले 2 मिटरको बिममा 50 किलो न्युटन पर मिटर लगाउनु अथवा 1 मिटरको बिममा 50 किलो न्युटन पर मिटर लगाउनु भनेको फ्रेम लोड लगाएको जस्तै भयो। अब यो लोड युनिफर्मली डिस्ट्रिब्युटेड हुनुपर्छ भन्ने छैन, भनेको ट्रापेजोइडल पनि हुनसक्छ। जस्तै मेरो बिचमा लोडको भ्यालु अलिक ठुलो ठुलो भनेको मेरो यो युनिफर्मली डिस्ट्रिब्युट हुनुको सट्टा मानिलिउँ यता साइड साइडमा चाहिँ सानो सानो लोड अनि बिचमा गएर लोडको भ्यालु अलिकति बढी, बुझ्नुहुन्छ? यो यता साइडमा 50, यता साइडमा 60। जस्तै मेरो अहिले थ्रु आउट the length 50 छ, त्यसले गर्दा यसलाई युनिफर्मली डिस्ट्रिब्युटेड भनेको छ होइन। तर मेरो थ्रु आउट the length 50 हुनुको सट्टा मानिलिउँ मेरो जस्तै मेरो बिमको अलिकति पोर्सनमा 50, त्यसपछि अलिकति पोर्सनमा 60 अनि फेरि 50, त्यस्तो भयो भने त्यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड भएन, बुझ्नुहुन्छ? जस्तै मैले यहाँनिर यस्तो यस्तो गरेर यो ठाउँमा चाहिँ 50को लोड अनि यहाँ बिचमा चाहिँ 100को लोड होइन, अनि त्यसपछि फेरि यो लोड चाहिँ 100को छ, ल मानिलिउँ यो लोड चाहिँ 25को छ होइन, भने यो भनेको चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएन बिमको लेन्थभरि, भनेको टोटल लोड चाहिँ फरक छ, यो लोड युनिफर्मली डिस्ट्रिब्युटेड छैन भनेको यहाँनिर 50, यहाँनिर 60, यहाँनिर 50 किलो न्युटन, यहाँनिर 60 किलो न्युटन पर मिटर, यहाँनिर 25 किलो न्युटन पर मिटर। यो लोड भनेको युनिफर्मली डिस्ट्रिब्युटेड छैन, यो लोड भनेको चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। जस्तै मान्नु तपाईँहरूले बिममा गएर अहिले मैले यो बिममा गएर लोड लगाएँ होइन, यो बिममा गएर लोड लगाउँदाखेरि जस्तै अहिले हेर्नु त तपाईँहरूले मेरो स्क्रिन देखिरहनु भएको छ, यो बिममा गएर मलाई लोड लगाउनु पऱ्यो होइन। म यो असाइनमा गएर अघि जोइन्ट लगाएको जस्तै अहिले मैले फ्रेम लोड भनेर लगाएँ भने यो फ्रेम लोडको केही भ्याल्यु, जस्तै मैले फ्रेम लोडलाई कसरी लगाउने भनेर सोधिरहेको छु। अहिले मैले फ्रेम लोडमा डिस्ट्रिब्युटेड लोड लगाउने भने होइन, डिस्ट्रिब्युटेड लोड भयो भने उसले मलाई के भन्छ हेर्नु त, युनिफर्मली डिस्ट्रिब्युटेड हो कि ट्रापेजोइडल हो भन्छ। यदि हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड छ भने ल मानौँ मैले युनिफर्मली डिस्ट्रिब्युटेड लोड अघि मैले कति भनेको थिएँ 50, यदि मैले 50 किलो न्युटन पर मिटरको युनिफर्मली डिस्ट्रिब्युटेड लोड अप्लाई गरेँ भने यसरी अप्लाई हुन्छ हेर्नु त है, 50 किलो न्युटन पर मिटरको लोड यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड अप्लाई भयो यो बिममा है। अब मैले यसलाई पनि त्यही हो, एड गरेँ भने यो 50को सट्टा 100 हुन्छ। अप्लाई गर्दा मैले यो बिम सेलेक्ट चाहिँ गर्नुपर्छ ल। यो बिम सेलेक्ट गरेर मैले यो 50मा एड गरेँ भने अब यो 50को सट्टा यो 100 भयो है। अब मैले डिलिट एक्जिस्टिङ लोड गरेँ भने, यो बिम सेलेक्ट गरेर डिलिट गरेँ भने यो डिलिट हुन्छ है। तर मैले यो बिममा अर्कै लोड, जस्तै मैले फ्लोर फिनिस भनेर लगाएँ भने, अब फ्लोर फिनिस भनेर मैले रिप्लेस एक्जिस्टिङ लोड गरेर 50को लोड यहाँ लगाएँ होइन। अब मैले फेरि वाल लोड गरेर डिलिट गरेँ भने मेरो ऊ चाहिँ डिलिट, मेरो फ्लोर फिनिस चाहिँ डिलिट हुँदैन क्या। जस्तै मैले अब यो बिम सेलेक्ट गरेर मैले यो बिममा वाल लोड डिलिट गरेको छु होइन। वाल लोड डिलिट गर्दा फ्लोर फिनिस डिलिट भएको छ भने त्यो गयो। अहिले मलाई उसले वाल लोड देखाइरहेको छ यहाँ माथि होइन। यो माथि ब्लू कलरमा हेर्नु त, 3D frame, span load, gravity load, wall load देखाइरहेको छ क्या। उसले वाल लोड हामीलाई देखाइरहेको हो। त्यसै अहिले वाल लोड त छँदैछ नि यो बिल्डिङमा, तर मैले फ्लोर फिनिस लगाएको थिएँ नि त। जस्तै अहिले हामीले फ्लोर फिनिस गरेर अप्लाई मात्र गऱ्यो, कहीँ नलगाइकन अप्लाई मात्र गऱ्यो भने पनि यहाँनिर हेर्नु त, 50 किलो न्युटन पर मिटरको लोड लागिरहेछ भनेको यो डिलिट भएको थिएन। अहिले चाहिँ उसले मलाई फ्लोर फिनिस देखाइरहेछ, 3D floor span gravity floor finish भनेर देखाइरहेछ भने मलाई फ्लोर फिनिसको लोडलाई डिलिट गर्नु पऱ्यो भने यसलाई सेलेक्ट गर्छु, डिलिट एक्जिस्टिङ लोड गरेर यसलाई म डिलिट गरिदिन्छु। यसरी हामीले लोडलाई डिलिट, एड, रिप्लेस जे पनि गर्न मिल्छ है। अब यो भनेको स्ल्याबमा, फ्रेममा लाग्ने लोड भयो होइन। यो लोड किन किलो न्युटन पर मिटरमा छ भनेर बुझ्नुभयो? बिमको लेन्थ हुन्छ, पोइन्टमा लगाउँदाखेरि हामीले किलो न्युटनमा लोड लगाउन मिल्यो, तर मैले लाइनमा लोड लगाउँदाखेरि किलो न्युटनमा त लगाउनु मिलेन भने यो लाइनमा लोड लगायो भने किलो न्युटन पर मिटरमा लगाउनु पऱ्यो क्या। जस्तो तपाईँलाई यहाँ लोडको भ्यालु हेर्नु छ, किलो न्युटन पर मिटरमा मागिरहेछ, त्यो भनेको यो लाइनको केही लेन्थ छ। अब एक्चुअल लोड भनेर चाहिँ kilo newton per meter into length हुन्छ होइन। अब हामीले के गरेर हो भने यो लेन्थलाई इग्नोर गरेर किलो न्युटन पर मिटरमा लोड लगाउने अनि थ्रु आउट the length लाग्छ भनेर। त्यसै स्ल्याबमा लोड लगायो भने त्यो भनेको सेल लोड हुन्छ है। यो स्ल्याबमा यदि मैले कुनै लोड लगाउनु पऱ्यो, जस्तै असाइन गरेर यहाँ सेल लोड भनेर आउँछ है। मैले सेल लोड लगाउँदा पनि युनिफर्म सेल लोड लगाएँ भने उसले मलाई भ्याल्यु सोध्छ। जस्तै मैले 1.5 kilo newton per meter स्क्वायरको लोड यो स्ल्याबमा गएर लगाएँ भने हेर्नु त, अहिले यो स्ल्याबमा गएर 1.5 किलो न्युटन, अब यो अरू अरू स्ल्याबमा मैले पहिले लगाएको छु होइन, जे नि यो 1.5 kilo newton per meter स्क्वायरको लोड यो स्ल्याबमा गएर लागिरहेछ। त्यो भनेको कस्तो हो भन्दाखेरि हामीले लोड लगाउँदाखेरि स्ल्याबमा लगायो भने किलो न्युटन पर मिटर स्क्वायरमा लगाउनु पर्यो, बुझ्नुभयो है? कुरा के हो भने हाम्रो लोडहरू point load, uniformly distributed frame load अथवा तपाईँहरूको युनिफर्मली डिस्ट्रिब्युटेड सेल लोड हुन्छ। अब यदि मेरो सेल लोड छ भने त्यो भनेको स्ल्याबमा लगाउने लोड। जस्तै मैले कुनै लोडलाई जस्तै यो फ्रेममा लगाइरहेको छु, जसले किलो न्युटन पर मिटरमा लगाइरहेको थिएँ, अब यही ठाउँमा मैले यस्तो खालको एउटा स्ल्याबमा गएर लोड लगाउनु पऱ्यो भने यो स्ल्याबको एउटा एरिया छ है। यो स्ल्याबको थ्रु आउट, यो स्ल्याबको एरियाभरि मैले लोड लगाइरहेको छु भने यहाँ लगाउने बेलामा चाहिँ मैले जस्तै 50 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाएँ भने यो भनेको मैले के गरेँ हो भने स्ल्याबको एरियाभरि 50 किलो न्युटन पर मिटर स्क्वायरको लोडलाई डिस्ट्रिब्युट गर्दा हो। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले नाप्यो, अब मेरो जस्तै मानौँ यो पनि 1 मिटर, यो पनि 1 मिटर छ अरे भने मेरो स्ल्याबको एरिया भनेको 1 मिटर स्क्वायर भयो। यदि 1 मिटर स्क्वायर छ भने मैले के गरेँ हो, टोटलमा चाहिँ मेरो लोड भनेको 50 किलो न्युटन थियो। त्यो 50 किलो न्युटनको लोडलाई मैले स्ल्याबको एरियाभरि डिस्ट्रिब्युट गरेर थ्रु आउट the area लगाइरहेको छु। त्यसले गर्दाखेरि यो स्ल्याबमा टोटल लोड भनेको चाहिँ 50 किलो न्युटन भयो। बुझ्नुभयो है? कसैले नबुझ्नुभयो यो कुरा? सबैले बुझ्नुभयो होला होइन? अब हामीले के गर्नु पऱ्यो भने लोडहरूलाई frame load, point load, cell load जुन भए पनि नाम दिएर यो बिल्डिङमा गएर लगाउनु पर्यो। हाम्रो लोड प्याटर्नमा भएको हामीले कुनै कुनै लोडहरू अलरेडी डिजाइन गरिसकेका छौँ। जस्तै मैले अर्थक्वेक लोड लगाउनु पर्दैन, किनभने अर्थक्वेक लोडको लागि मैले कोड इनपुट गरेको छु। हेर्नु है, अब हामीले फर्स्टमा लोड लगाउने बेलामा लोड प्याटर्न चलाउने हो। एकैछिन ल, म कसैलाई इन्ट्री गराउँछु। हामीले के गर्ने हो भने हामीले लोड प्याटर्न चलाउने हो है। म हिजो हामीले क्लासमा गरिरहेको फाइल ओपन गर्छु ल। एकचोटि फाइलमा गएर हिजो हामीले क्लासमा कुनै एउटा फाइललाई सेभ गरेर राखेको थियौँ है। अब त्यो फाइललाई ओपन गरेर त्यही फाइलमा चलौँ। मैले के गरेँ भन्दाखेरि मैले इभिनिङको क्लासको मसँग कुनै एउटा फाइल थियो होला, एकैछिन ल। यो हाम्रो इभिनिङको क्लासको फाइल हो है। अब हामीले यो फाइल ओपन गरेर यो फाइलमा लोड लगाउनु छ हामीलाई है। अब हामीलाई यहाँनिर गएर लोड लगाउनु पर्यो भने मैले के गर्नु पर्यो भन्दाखेरि यसमा कुन कुन लोड छ भने पहिला हेर्नु त। डिफाइनमा गएर तपाईँहरूले लोड प्याटर्न हेऱ्यो भने यो लोड प्याटर्नमा हेर्नु ल, यहाँनिर है तपाईँहरूले के गर्नुभयो भन्दाखेरि रुफ लाइभ लोड भनेको लाइभ लोड हो है। अनि वाल लोड भनेको वाल लोडलाई अब डेड लोड भनेर गरेर रहेछ, यसलाई सुपर डेड गर्दा हुन्छ। वाल लोडलाई डेड भनेर गरेको छ, ल यसलाई हामी सुपर डेड भनेर मोडिफाई गरिदिउँ। त्यस्तै स्टेयर लोड, यो स्टेयर लोड हामीले डिफाइन गरेको छ, यसलाई म डिलिट गरिदिन्छु। हामीले के के गर्यो भने एउटा डेड लोड भनेर गर्यो, अर्को लाइभ लोड भनेको live load less than equal to 3, अर्को भनेको लाइभ लोड ग्रेटर देन 3, अनि वाल लोड, अनि फ्लोर फिनिसलाई पनि हामीले सुपर डेड भनेर गर्न मिल्छ है। अनि त्यसपछि हाम्रो यो बाहेक के छ हेर्नु त, यो बाहेक हाम्रो live load greater than 3 dead load भइरहेको रहेछ, यसलाई हामीले लाइभ लोड भनेर राख्नु पऱ्यो है। अब यति लोडहरू हामीले डिफाइन गरेका छौँ। हेर्नु त, इएक्स भनेको सिस्मिक लोड, इवाई भनेको सिस्मिक लोड, यो रुफ लाइभ लोड भनेको लाइभ लोड, डेड लोड भनेको डेड लोड भइहाल्यो। यति लोडहरू हामीले डिफाइन गरिसक्यौँ है। अब हेर्नु है, यसमा के छ भन्दाखेरि डेड लोड हामीले क्यालकुलेट गर्नु पर्दैन। डेड लोड भनेको यो स्ल्याबको वेट अथवा यो बिमको वेट, कोलुमको वेट, मेरो बिम कोलुम स्ल्याब भनेको मेरो बिल्डिङमा मैले मोडल गरेको स्ट्रक्चरल एलिमेन्ट्सहरूको वेट इट्याब्सले आफै क्यालकुलेट गर्छ। त्यसैले मैले सेल्फ वेट मल्टिप्लायर 1 राखेको छु भने तपाईँहरूले यो स्ल्याबको वेट क्यालकुलेट गरेर फेरि ल्याएर एड गर्नु पर्दैन, मोडल गरे पुग्यो है। तर लाइभ लोड जसको लागि मैले सेल्फ वेट मल्टिप्लायर 0 राखिरहेको छु अनि कोड पनि डिफाइन गरेको छैन भने त्यो लाइभ लोड चाहिँ मैले ल्याएर बिल्डिङमा लगाउनु पर्यो। त्यस्तै वाल लोड मैले बिल्डिङमा ल्याएर लगाउनु पर्यो। फ्लोर फिनिस भनेको मैले लगाउने लोड, यदि live load greater than 3 यो बिल्डिङमा आउँछ भने लाइभ लोड ग्रेटर देन 3 पनि मैले यो बिल्डिङमा ल्याएर लगाउनु पर्यो। त्यस्तै रुफ लाइभ लोड पनि मैले लगाउनु पर्यो। यो इएक्स र इवाई मैले लगाउनु पर्दैन, किनभने इएक्सको लागि मैले यहाँ कोड हालिदिइसकेँ। मैले कोड हालेर हेर्नु त, मैले यहाँ कोड हालेर यो सब भ्यालुजहरू डिफाइन गरेर छोडेको छु भने मैले यदि यो सब भ्यालुहरू क्लासमा डिफाइन गरेको छु भने मेरो यो सब भ्यालुहरूको आधारमा इट्याब्सले आफै अर्थक्वेक लोड क्यालकुलेट गरेर लगाइदिन्छ। त्यही भएर त हामीले कोड डिफाइन गऱ्यो नि होइन। यता पनि हामीले कोड डिफाइन गरेको छ, यो कोड डिफाइन गरेपछि इट्याब्सले आफै क्यालकुलेट गर्छ भने हामीले केही नै गर्नु पर्दैन। हामीले सिम्पली के गर्नु पऱ्यो, अब live load, wall load, floor फिनिसहरूको value यो बिल्डिङमा ल्याएर लगाउनु पऱ्यो। अब हामीलाई सबैभन्दा पहिला फ्लोर फिनिस भनेको फ्लोरको फिनिसिङ भनेको मैले जस्तै यो स्ल्याबमा फिनिसिङ लोड लगाउन सक्छु। फिनिसिङ लोड भनेको यसमा हामीले मार्बल, ग्रानाइट, पछि गएर कोरा मसिनो जे गऱ्यो भने पनि हामीले यो स्ल्याबहरूको जुन बिल्डिङ बनायो भने पनि पछि त्यहाँनिर फ्लोर फिनिसिङमा अलिअलि लोड त एड हुन्छ है। तपाईँले टाइल लगाउँदा, कोरा मसिनो गर्दा, मार्बल हाल्दा भने हामीले फ्लोर फिनिसिङ लोड भनेर सबै स्ल्याबमा लगाउनुपर्छ है। अब यो कुरा भनेको अब जेनरली कस्तो हुन्छ भन्दाखेरि हामीले डेड लोडको लागि हेर्ने कोड भनेको IS 875 part 1 है। अब अहिलेको लागि फर्स्टमा हामी फ्लोर फिनिसदेखि स्टार्ट गरौँ अनि सबै लोडहरू हेर्दै जाउँ है त। सुरुमा यदि हामीले यो बिल्डिङमा डेड लोड क्यालकुलेट गरेर, अब यो डेड लोड भनेको फ्लोर फिनिस, एउटा डेड लोड भनेको it self weight इट्याब्सले आफै क्यालकुलेट गर्छ है। त्यो बाहेक हामीले डेड लोड भनेर सुपर डेड भन्दै डिफाइन गरेको लोड भनेको एउटा फ्लोर फिनिस छ, एउटा वाल लोड छ। यो दुईवटा लोडलाई हामीले क्यालकुलेट गरेर लगाउनु पर्यो। पहिला हामी फ्लोर फिनिसदेखि सुरु गरौँ है। यदि मलाई फ्लोर फिनिस हाल्नु पऱ्यो भने जस्तै हेर्नु त मेरो के हुन्छ भने बिल्डिङ वाइज फरक हुन्छ है। डेड लोडको लागि कोड, अब डेड लोडको लागि तपाईँहरूलाई कोड भनेको IS 875 part 1। अब हामीले रियालिटीमा चाहिँ जे कुराको पनि वेट क्यालकुलेट गर्न मिल्छ। वेट क्यालकुलेसनको लागि फर्मुला भनेको गामा इन्टु भल्युम हो है। जस्तै मानिलिउँ मलाई कुनै एउटा यो मटेरियल छ एउटा है, जे नि मटेरियल होला, यसको यो कुनै मटेरियलले बनेको एउटा मसँग एउटा कुनै मटेरियलले बनेको अब्जेक्ट छ है। यो अब्जेक्टको मलाई यदि भल्युम थाहा छ भने, भल्युम थाहा छ भनेको यसको लेन्थ ब्रेथ हाइट थाहा हुनु पऱ्यो। यसको यो प्लान हो भने यसको लेन्थ र ब्रेथ थाहा हुन्छ। ल मानिलिउँ यो एउटा क्युबिकल अब्जेक्ट हो, क्युबिकल अब्जेक्ट हो भने यसको केही हाइट होला है। अब यसको मलाई लेन्थ ब्रेथ र हाइट थाहा भयो भने जस्तै मानौँ यो चाहिँ प्लान हो, एउटा प्लान एउटा सेक्सन, एउटा प्लान एउटा एलिभेसन बनाइरहेको छु ल मैले। अब हेर्नु है, जस्तै होइन मैले कि त मैले दुईवटा प्लान बनाइरहेको छु, एउटा प्लान भनेको यसको टप भ्यू अनि यो भनेको यसको साइड भ्यू है। जसरी होइन हामीसँग दुईवटा प्लान छ, यसमा मेरो लेन्थ र ब्रेथ, जस्तै मलाई यो अब्जेक्टको लेन्थ, यसको यो अब्जेक्टको लेन्थ भनेको एल हो, यो अब्जेक्टको ब्रेथ भनेको बी हो है। अब मानौँ मैले यही अब्जेक्टको अर्को डिरेक्सनबाट अर्को भ्यू बनाएँ भने मेरो यो साइडमा यो अब्जेक्टको यो भनेको यसको लेन्थ होला अनि त्यो भनेको यसको हाइट होला है। जे अनि मसँग यो अब्जेक्टको लेन्थ ब्रेथ र हाइटको भ्यालु मलाई थाहा भयो भने मैले के गर्न मिल्छ भने यो अब्जेक्टको भल्युम क्यालकुलेट गर्न मिल्छ है। कुनै पनि अब्जेक्टको मलाई भल्युम चाहियो भने मलाई त्यसको लेन्थ ब्रेथ र हाइट मात्र चाहिन्छ। अब मलाई यसको यो अब्जेक्टको भल्युम निकाल्नु पऱ्यो भने यो अब्जेक्टको भल्युम भनेको length into breadth into height है। अब मानौँ यो अहिले क्युबिकल अब्जेक्ट हो। अब हेर्नु है, यदि यो अब्जेक्टमा मसँग लेन्थ ब्रेथ हाइटबाट मैले के गरेँ भने यसको भल्युम निकालेँ होइन। अब मलाई यसको भल्युम थाहा छ, अब यो मटेरियल के हो? जस्तै यो अब्जेक्ट कुन मटेरियलले बनेको छ नि, त्यो मटेरियलको स्पेसिफिक वेट। अब जस्तै हामीले बच्चादेखि पढेको फर्मुला के हो? डेन्सिटी। जस्तै मलाई यो अब्जेक्टको डेन्सिटी थाहा भयो अरे क्या। डेन्सिटी भनेको केजी पर मिटर क्युब हुन्छ है डेन्सिटीको युनिट। अब मैले केजी पर मिटर क्युबमा मलाई यो अब्जेक्टको डेन्सिटी थाहा छ अरे है। डेन्सिटी भनेको मास बाई भल्युम है, बुझ्नुहुन्छ है। मास भनेको केजी अनि भल्युम भनेको मिटर क्युब, बुझ्नुहुन्छ। मास, यो अब्जेक्टको मास र भल्युम थाहा छ भने, यदि मलाई यो अब्जेक्टको मास र भल्युम थाहा भयो भने डेन्सिटी थाहा हुन्छ। त्यो भनेको कस्तो हो भने यदि मलाई यो अब्जेक्टको मास निकाल्नु परेको भए मैले के गर्थेँ? मास भनेको डेन्सिटी इन्टु भल्युम, अनि मासको युनिट चाहिँ केजी हुन्थ्यो है। डेन्सिटी इन्टु भल्युम गर्थ्यौँ हामीले, होइन? तर तपाईँहरूलाई अहिले वेट चाहिरहेछ। वेट भनेको मास इन्टु एसेलरेसन है। अब तपाईँहरूलाई यदि यो अब्जेक्टको डेन्सिटी अनि इन्टु एसेलरेसन इन्टु भल्युम हो, यति थाहा भयो भने हामीले यो अब्जेक्टको वेट क्यालकुलेट गर्न मिल्छ है। अब मलाई यो डेन्सिटी इन्टु एसेलरेसन जुन छ नि, यसलाई चाहिँ हामीले युनिट वेट अथवा स्पेसिफिक वेट जे भए पनि गामाले रिप्रेजेन्ट गर्छ है। गामा भनेको अहिलेको लागि म आर लेखिरहेको छु, तपाईँहरू यसलाई गामा बुझ्नु ल। गामा भनेको स्पेसिफिक वेट होइन। स्पेसिफिक वेट भनेको कुनै पनि मटेरियलको स्पेसिफिक वेट भनेको अथवा युनिट वेट भनेको के हो भन्दाखेरि युनिट वेट, यसलाई युनिट वेट भन्न मिल्छ है, अर युनिट वेट। यसलाई हामीले कसरी कसरी डिफाइन गर्छौँ भने जस्तै मलाई यो अब्जेक्टको किलोन्युटन पर मिटर क्युबमा, जस्तै वेट त किलोन्युटनमा हुन्छ नि त, भने मलाई डेन्सिटी भनेको केजी पर मिटर क्युबमा छ, डेन्सिटी इन्टु एसेलरेसन गऱ्यो भने गामा आउँछ। गामा भनेको चाहिँ किलोन्युटन पर मिटर क्युबमा हुन्छ क्या। अब मलाई यदि यो अब्जेक्टको गामा र भल्युम थाहा भयो भने गामाको भ्याल्यु अनि भल्युम त मैले लेन्थ ब्रेथ हाइटबाट क्यालकुलेट गर्न सक्छु। अब मलाई यो कुनै पनि अब्जेक्टको गामा थाहा छ भने मैले त्यसको वेट क्यालकुलेट गर्न मिल्छ। जस्तै मैले भल्युम थाहा भयो, अब मलाई यो अब्जेक्टको गामा थाहा छ अरे क्या। अब मलाई गामा र भल्युम थाहा भयो भने वेट भनेको गामा इन्टु भल्युम। अब यति मात्र फर्मुला चाहिन्छ हामीलाई, अरू केही पनि चाहिँदैन। वेट भनेको गामा इन्टु भल्युम हो है। अब तपाईँहरूले के गर्नु पऱ्यो भने यदि मैले कुनै पनि मटेरियलको यो गामाको युनिट किलोन्युटन पर मिटर क्युबमा छ, भल्युमको युनिट किलो मिटर क्युबमा छ है। अब तपाईँहरूलाई यदि कुनै पनि अब्जेक्टको गामा र भल्युम थाहा भयो भने क्यालकुलेट गर्न मिल्छ। भल्युम क्यालकुलेसन हामीलाई सजिलो हो, किनकि भल्युम क्यालकुलेसन भनेको कुनै पनि मटेरियलको हामीलाई लेन्थ, ब्रेथ र हाइट थाहा भयो भने त्यसको भल्युम थाहा हुन्छ होइन। गामा चाहिँ यो IS 875 part 1मा गएर हामीले गामाको भ्यालु खोज्न मिल्छ क्या, जस्तै कुनै मटेरियलको लागि चाहियो भने है। अब फर्स्टमा हामीले फ्लोर फिनिस क्यालकुलेट गर्दा हामीलाई थाहा हुँदैन, जस्तै डिजाइन गर्दा तपाईँलाई थाहा छैन कुन मटेरियल हाल्ने हो भनेर। जस्तै अब एकदम एकुरेट डिजाइन कोडमा गएर अब अहिले हामीले कोड हेर्न खोज्यो भने हेर्नु है, म एकछिन स्क्रिन सेयर गरिरहेको छु ल। यदि हामीले अहिले गएर कोड हेऱ्यो भने यो मेरो IS 875 part 2 हो है। तपाईँहरूले IS 875 part 1को कोड गएर हेऱ्यो भने यो होइन। अब हेर्नु त, यदि मैले IS 875 part 1 भनेर कोड हेरेँ भने यो कोड भनेको डेड लोड क्यालकुलेसनको लागि हामीलाई IS standard, Indian standard code हो है। यहाँ गएर हेऱ्यो भने हेर्नु त, उसले के लेख्छ भन्दाखेरि मेरो code of practice for design loads other than earthquake load भनेको IS 875 भयो। पार्ट 1 भनेको चाहिँ डेड लोडको लागि हो है। अब उसले यहाँनिर मलाई के गरिरहेछ भने डेड लोडको लागि गामाको भ्यालुजहरू दिन्छ। सबै धेरैवटा मटेरियलहरूको लागि उसले मलाई गामाको भ्यालु दिँदैछ। मैले यहाँबाट कुनै मटेरियल युज गर्ने भए त्यो मटेरियलको गामाको भ्यालु निकालेर अनि भल्युम निकालेर गामा इन्टु भल्युम गरेर वेट निकाल्न सक्छु होइन। जस्तै हेर्नु त, मलाई अब यो ग्लास फाइबरको लागि उसले के गर्यो भने नोमिनल थिकनेस 10 mm दिइरहेछ है। अब मेरो ग्लास फाइबरको 10 mm थिकनेसको लागि उसले मलाई के दियो भन्दाखेरि किलो न्युटन, यो हेर्नु त, weight mass per meter cube क्या भनेको। जस्तै मेरो यो जुन भ्यालुहरू दिइरहेको छ नि, यो सब किलो न्युटन पर मिटर क्युबमा हो। उसले पर मिटर क्युबमा हो कि पर मिटर स्क्वायरमा हो भनिरहेको छ क्या। जस्तै कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै कुराहरू एकदम पातलो हुन्छ, त्यसको थिकनेस म्याटर गर्दैन। जस्तै हेर्नु त, कुनै कुनै कुरा भने जस्तै हामीले क्यालकुलेसन गर्दा पनि वाल क्यालकुलेट गर्दा वालको भल्युम निकाल्न मिल्छ होइन, किनकि वालको थिकनेस सिग्निफिकेन्ट छ। तर ग्लास क्यालकुलेट गऱ्यो भने, जस्तै यही मैले ग्लास क्यालकुलेट गरेँ भने ग्लास 10 एमएमको मात्र छ, तर तपाईँहरूले 10 एमएमको ग्लास भनेको एकदम पातलो हुन्छ है। अब त्यसको लागि मेरो नोमिनल थिकनेस 10 mm भयो भने यो चाहिँ पर मिटर स्क्वायरमा दिइरहेको छ क्या। भनेको कुनै बेला kilo newton per meter square, कुनै बेला kilo newton per meter cube। तर भनेको किलो न्युटन पर मिटर स्क्वायरमा दियो भने एरियाले मात्र मल्टिप्लाई गरे पुग्यो वेट निकाल्नलाई। पर मिटर क्युबमा दियो भने वेट निकाल्नलाई भल्युमले मल्टिप्लाई गर्नु पऱ्यो, किनकि लेन्थ, ब्रेथ, हाइट, बुझ्नुहुन्छ है। जस्तै अब यसमा थिकनेस म्याटर गर्दैन भने मिटर स्क्वायरमा दिन्छ, थिकनेस म्याटर गर्छ भने मिटर क्युबमा दिन्छ। अब हामीले जस्तै डिफ्रेन्ट डिफ्रेन्ट मटेरियलको लागि उसले हामीलाई गामाको भ्यालुहरू दिएको छ, सब मटेरियलको लागि दिइरहेछ। हामीलाई जुन चाहियो हामीले त्यो युज गर्न सक्छौँ है। अहिलेको लागि हामीले जब हामी डिजाइन गर्छौँ, तपाईँहरूले पछि प्रोफेसनली डिजाइन गर्दा पनि फ्लोर फिनिसिङ निकाल्ने बेलामा तपाईँहरूले एकदम एकुरेटली निकाल्नु पर्दैन है। अब हामीले के गर्नु पऱ्यो भने जस्ट बिल्डिङको टाइप हेरेर कतिसम्म फ्लोर फिनिसिङ आउन सक्ला भनेर एउटा अज्युम भ्यालु युज गरेर डिजाइन गर्छौँ। अब त्यो अज्युम भ्यालु अहिलेको लागि 1 kilo newton per meter square direct है। अब यो कुरा तपाईँहरूले गर्नु पर्दैन। जस्तै मैले स्ल्याबको, बिमको, कोलुमको जेको डिजाइन गरेँ भने पनि डाइरेक्टली फ्लोर फिनिसिङ भनेको यदि मैले रेसिडेन्सियल बिल्डिङ गरिरहेको छु भने डाइरेक्ट हामी 1 kilo newton per meter square assume गरेर डिजाइन गर्न सक्छौँ। यो भनेको डाइरेक्ट स्ल्याबमा गएर हरेक स्ल्याबमा गएर लगाउनु पऱ्यो। मेरो बिल्डिङको हरेक स्ल्याबमा गएर फ्लोर फिनिसिङको भ्याल्यु 1 kilo newton per meter square लगाइदिन्छ हामीले है। त्यो भनेको मेरो जुन स्ल्याबमा पनि जे फिनिसिङ पनि हुनसक्छ, पछि गएर टाइल, मार्बल, ग्रानाइट गऱ्यो अथवा उसले कोरा मसिनो गऱ्यो, हामीलाई मतलब छैन। जे गऱ्यो भने पनि 1 kilo newton per meter स्क्वायरसम्मको रेन्जमा फ्लोर फिनिसिङ हाल्दा पुग्ला भनेर हामीले 1 kilo newton per meter स्क्वायरको लोड हालिरहेछौँ है। अब यही कुरा तपाईँहरूले अरू कुनै educational building, commercial building design गर्यो भने 1.5 kilo newton per meter square use गर्न सक्नुहुन्छ। भनेको फ्लोर फिनिसिङको भ्यालु चाहिँ तपाईँहरूले बिल्डिङको टाइप हेरेर अलिअलि तलमाथि गर्न सक्नुहुन्छ। यो अज्युम भ्यालु हो, अज्युम गरे हो, त्यसैले यसमा क्यालकुलेसन छैन। तपाईँहरूले सिम्पली गएर फ्लोर फिनिसिङको भ्यालु यो बिल्डिङको सबै स्ल्याबमा 1 kilo newton per meter square लगाउँदा हुन्छ। त्यो कसरी लगाउने भने अब तपाईँहरूलाई जस्ट गएर अहिले फ्लोर फिनिसिङ लगाउनु पऱ्यो। लगाउनु पऱ्यो भने कसरी लगाउने? जस्तै इक्जाम्पलको लागि मलाई यो स्ल्याबमा फ्लोर फिनिसिङ लगाउनु थियो भने म जुन स्ल्याबमा, जस्तो मलाई यो स्ल्याबमा लगाउनु छ भने म यो स्ल्याब सेलेक्ट गर्छु। यो स्ल्याब सेलेक्ट गरेपछि यो स्ल्याबमा गएर फ्लोर फिनिसिङ लगाउनु पऱ्यो भने स्ल्याब लोड, सेल लोड कि पर मिटर स्क्वायरमा छ भने यसको through out area 1 kilo newton per meter स्क्वायरको sale load floor finishing लगाउनु छ भने मैले के गरेँ, यो स्ल्याब सेलेक्ट गरेँ, असाइनमा गएँ, असाइनमा गएर सेल लोड गरेँ है। सेल लोडमा गएर युनिफर्म सेल लोड। अब युनिफर्म सेल लोडको भ्याल्यु कति राख्ने भन्दाखेरि अहिले मैले हेर्नु त लोड प्याटर्नको नेममा डेड भनेर लगाउनु भएन। हेर्नु त अहिले फिट, अहिले पाउन्ड पर फिट स्क्वायरमा लोड मागिरहेछ भनेको मैले युनिट रङ हालिरहेको छु। तपाईँहरूले के गर्नु पऱ्यो, पहिला युनिट चेन्ज गरेर हाम्रो unit kilo newton per meter स्क्वायरमै राख्नु पऱ्यो। त्यो हामी काम गर्दा जहिले मेट्रिक एसआईमा काम गरेको भनेको यही भएर है। अब यहाँनिर लोडको भ्यालु लगाउँदाखेरि पर मिटर स्क्वायरमा लगाइरहेछ। यो स्ल्याब सेलेक्ट गरेर यो स्ल्याबमा अहिले 1 kilo newton per meter square assign cell load अनि युनिफर्म सेल लोड। अब मैले फ्लोर फिनिस लगाउन लागिरहेको हो, त्यसैले मैले यहाँ गएर फ्लोर फिनिस सेलेक्ट गर्छु अनि 1 किलो न्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिसिङ लोड यो स्ल्याबमा लगाइदिन्छु। यस्तै गरी मैले हरेक स्ल्याबमा यही लोड, बुझ्नुभयो है, मैले यो बिल्डिङको सबै स्ल्याबमा 1 किलो न्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिसिङ लगाउनु छ। त्यो भएपछि अब तपाईँले सबै स्ल्याब सँगै सेलेक्ट गर्दा हुन्छ। कसरी गर्ने? सेलेक्ट गर्नु, सेलेक्ट गर्नु अनि प्रपर्टी सेलेक्ट गर्ने हो। कुन प्रपर्टी सेलेक्ट गर्ने भन्दाखेरि स्ल्याब सेक्सन सेलेक्ट गर्ने होइन। सेलेक्टभित्र सेलेक्ट हुन्छ, त्यो सेलेक्टभित्र हामीले प्रपर्टी सेलेक्ट गर्ने अनि स्ल्याब सेक्सन सेलेक्ट गर्ने। अहिले हामीले स्ल्याब भन्ने सेक्सन सेलेक्ट गर्न लागिरहेछौँ। तपाईँहरूले यसरी सबै स्ल्याबलाई सँगै सेलेक्ट गरेर असाइन अनि त्यसपछि cell load, uniform cell load अनि कति फ्लोर फिनिसिङको भ्याल्यु 1 है, फ्लोर फिनिसिङ 1। तपाईँहरूले यसरी हाम्रो बिल्डिङको सबै स्ल्याबमा 1 किलो न्युटन पर मिटर स्क्वायरको फ्लोर फिनिसिङ लगाउन सक्नुहुन्छ। यो भनेको हामीले अज्युम गरेर लगाएको हो। अब तपाईँहरूले अर्को कुनै बिल्डिङ गऱ्यो भने 1.5 लगाउन सक्नुहुन्छ, तर हामीले लोड लगाउँदाखेरि अब यसमा क्यालकुलेसन छैन। सिम्पली तपाईँहरूले बिल्डिङको सबै स्ल्याब सेलेक्ट गर्नु होइन, सबै स्ल्याब सेलेक्ट गरेर सबै स्ल्याबमा cell load 1 kilo newton per meter square floor finishing लगाउनु पऱ्यो है। यो सजिलो छ। यहाँसम्म तपाईँहरूलाई केही क्वेसन छैन होला? कसैलाई केही क्वेसन छ? छैन होला है। ल, अब मैले यसरी सेल लोड लगाइसकेपछि मैले यस्तै गरी अर्को लोड, जस्तै मैले सेलमा एउटा फ्लोर फिनिसिङ लगाएँ, त्यस्तै गरी हेर्नु त मलाई यदि लाइभ लोड लगाउनु पऱ्यो अरे होइन, लाइभ लोड लगाउनु पऱ्यो भने हाम्रो लागि अर्को कोड छ, त्यो भनेको IS 875 part 2। रोक्नु ल, अब हाम्रो डेड लोड अझै बाँकी छ। डेड लोडमा वाल लोड क्यालकुलेसन बाँकी छ। म वाल लोडको क्यालकुलेसन अहिले यो पछि देखाउँछु तपाईँहरूलाई। अहिले फर्स्टमा अब हामीले सेल लोड लगाइसक्यो, I mean floor finishing लगाइसक्यो। अब हामी एउटा लाइभ लोडको भ्यालुजहरू पनि हेरौँ। लाइभ लोडको भ्यालुजहरू हेर्नको लागि हामीसँग अर्को कोड छ IS 875 part 2। अब तपाईँहरूले IS 875 part 2 भनेको यो कोड हो है। तपाईँहरूले यो कोडमा गएर हेऱ्यो भने, हेर्नु है, हामीले यो कोडमा गएर हेऱ्यो भने यो कोडमा हामीलाई के दिएको छ भन्दाखेरि यो भनेको सेम अघिको जस्तै कोड छ, तर यो कोडमा उसले हामीलाई अब डाइरेक्ट बिल्डिङको क्लासिफिकेसनहरू दिएको छ। हेर्नु त, यहाँनिर उसले त्यही लेख्छ, यो इम्पोज लोडको लागि part 2 for impose load लेखिरहेको छ, अघि part 1 for dead load लेखिरहेको थियो है। अब पार्ट टूमा गएर हामीले इम्पोज लोड हेर्ने बेलामा उसले हामीलाई के भन्छ भन्दाखेरि, उसले डिफ्रेन्ट डिफ्रेन्ट अकुपेन्सिजहरूलाई, डिफ्रेन्ट टाइप अफ बिल्डिङहरूलाई डिफ्रेन्ट अकुपेन्सिजमा डिभाइड गरेको छ है। अब हामीले त्यो डिफ्रेन्ट टाइप अफ अकुपेन्सिजहरू के के हो भनेर हामीलाई थाहा हुनु पऱ्यो। जस्तै उसले हेर्नु त, यो कोडमा उसले हामीलाई बिजनेस बिल्डिङ, अफिस बिल्डिङ होइन, अनि त्यस्तै गरी एजुकेसनल बिल्डिङ, इन्डस्ट्रियल बिल्डिङ, अनि इन्स्टिट्युसनल इन्डस्ट्रियल बिल्डिङ अनि इन्स्टिट्युसनल बिल्डिङ, मर्केन्टाइल बिल्डिङ, यसरी धेरैवटा क्लासिफिकेसनहरू दिएको छ। पहिला हामीले डिसाइड गर्नु पऱ्यो कि हामीले जुन बिल्डिङ डिजाइन गरिरहेछौँ, त्यो बिल्डिङ यो क्लासिफिकेसनहरूमध्ये कुन क्लासिफिकेसनमा चाहिँ फिट हुन्छ भनेर, बुझ्नुहुन्छ? जस्तो मैले अहिले रेसिडेन्सियल बिल्डिङ बनाइरहेको छु भने मैले यहाँ रेसिडेन्सियल बिल्डिङको लागि उसले मलाई एउटा क्लासिफिकेसन दिएको हुन्छ भने मैले अहिले मैले गरिरहेको बिल्डिङ चाहिँ रेसिडेन्सियल बिल्डिङमा बस्छ होइन। तर उसले मलाई हेर्नु त, सबै खालको धेरैवटा टाइप अफ बिल्डिङहरू उसले मलाई दिइरहेछ। जस्तै असेम्ब्ली बिल्डिङदेखि सुरु गरेर उसले मलाई एजुकेसनल बिल्डिङ, इन्स्टिट्युसनल बिल्डिङ गर्दै गर्दै रेसिडेन्सियल बिल्डिङसम्म धेरैवटा क्लासिफिकेसन दियो। अब हामीले के गर्नु पऱ्यो भने पहिला यो टेबलमा गएर हाम्रो जुन बिल्डिङ डिजाइन गर्न लाग्यो, जस्तै हेर्नु त, अहिले मैले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरिरहेको छु होइन। अब मैले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरिरहेको छु भने उसले मलाई के गर्छ, रेसिडेन्सियल बिल्डिङको लागि युनिफर्मली डिस्ट्रिब्युटेड लोड कति लगाउने स्ल्याबमा भनेर दिइरहेछ। यो लोड हेर्नु त, kilo newton per meter square, uniformly distributed kilo newton per meter square भनेको स्ल्याबमा लगाउने लोड हो भने लाइभ लोड हामीले गएर बिल्डिङको स्ल्याबहरूमा गएर लगाउनु पऱ्यो है। उसले मलाई के गरिरहेछ, uniformly distributed load kilo newton per meter स्क्वायरमा दिइरहेछ। अहिले हामीले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरेका छौँ भने यही टेबलको यही ठाउँमा गएर हेर्नु पऱ्यो। यहाँ गएर हेर्दा उसले के गर्छ हेर्नु त, ड्वेलिङ हाउसेसमा अल रुम्स किचन्सहरूमा यहाँ के गरेको छ, 2 किलो न्युटन पर मिटर स्क्वायरको युनिफर्म। अब कन्सन्ट्रेटेड लोड हामीलाई चाहिएन, हामी युनिफर्मली डिस्ट्रिब्युटेड लोड हेरेर हो। हामीले के गर्नु पऱ्यो, अल रुम्स एन्ड किचन्समा गएर 2 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु पऱ्यो। यो अल रुम्स एन्ड किचन भनेको हाम्रो living room, bedroom, bathroom, kitchen, बुझ्नुहुन्छ है। लिभिङ रुम, अल रुम्स भन्नाले अब लिभिङ रुम, बेडरुम, यस्तो खालको अरू कुनै रुम छ भने रुम्सहरू होइन। अनि किचनमा गएर 2 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु पऱ्यो। त्यस्तै टोइलेट बाथरुमहरूमा 2 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु पऱ्यो। हामीले कोरिडोर्स, प्यासेजेस, स्टेयर केस यिनीहरूमा चाहिँ 3 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु पऱ्यो। बाल्कोनीहरूमा 3 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु पऱ्यो भने हामीलाई यति डेटा भयो भने अहिलेको लागि हामीले यो अहिले हामीले जुन बिल्डिङ गरेका छौँ त्यो बिल्डिङको लागि लोड असाइन गर्न सक्छौँ। जस्तै हामीले बेडरुम, लिभिङ रुमहरूमा 2, टोइलेट बाथरुमहरूमा पनि 2, कोरिडोर, प्यासेज, स्टेयर केसहरूमा 3, बाल्कोनीमा 3, अनि स्टोर रुम आयो भने 3 भनेर यसरी लोड लगाउन सक्छौँ है। यस्तै गरी अब उसले अरू अरू टाइप अफ बिल्डिङहरूमा पनि कति कति लोड लगाउने भनेर दिइरहेको छ। तपाईँहरूले यहाँ गएर हेऱ्यो भने उसले मलाई डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अकुपेन्सी, जस्तै एजुकेसनल बिल्डिङ गर्दाखेरि कति कति लोड लगाउने, होटेलहरूमा कति कति लोड लगाउने, इन्स्टिट्युसनल बिल्डिङमा कति कति लोड लगाउने भनेर सब खालको बिल्डिङमा कति कति लोड लगाउने भनेर दिएको छ। हामीले आफै डिसाइड गरेर हाम्रो बिल्डिङ कुन खालको बिल्डिङ हो भनेर थाहा पाउने पहिला, अनि त्यो खालको बिल्डिङको लागि कति लोड लगाउने भनेर डिसाइड गर्नु पर्यो है। अहिलेको लागि हामीले जुन बिल्डिङ गरेका छौँ त्यो बिल्डिङ भनेको रेसिडेन्सियल बिल्डिङ हो। म यहाँ भ्यालुजहरू लेख्छु है। तपाईँहरूले अब फ्युचरमा पनि रेसिडेन्सियल बिल्डिङ गर्नुभयो भने, ल मानौँ अहिलेको लागि म यो डेड लोडमा अझै एउटा वाल लोड बाँकी छ ल, यो वाल लोडको लागि एकैछिनमा गर्छु म। अहिलेको लागि मैले के गरेँ भने यहाँ 3 गर्छु डाइरेक्ट, टू स्किप गरेको छु मैले, टूमा म वाल लोड क्यालकुलेट गरौँला है। अब यो ठाउँमा अब म लाइभ लोड क्यालकुलेट गर्छु है। लाइभ लोड भनेको दुईवटा त, अब लाइभ लोड हामीसँग तिनवटा तरिकाको छ। एउटा भनेको live load less than equal to 3। अब हेर्नु है, यो live load less than equal to 3, अहिले मैले रेसिडेन्सियल बिल्डिङ गरेको छु। अब यदि मैले रेसिडेन्सियल बिल्डिङ गरेँ भने त मेरो 3भन्दा ठुलो लाइभ लोड छँदै छैन। उसले मलाई के गर्यो, अल रुम्स एन्ड किचन भनेर एउटा लाइभ लोड दियो है। अल रुम्स एन्ड किचन भनेर मलाई एउटा लाइभ लोड दिएको, 2 kilo newton per meter square भनेर लाइभ लोड दियो होइन। त्यसपछि उसले मलाई के दियो, बाल्कोनी स्टेयर केसहरूमा 3 लगाउनुपर्छ। Balcony, staircase, balcony, staircase, store room, balcony, staircase, store room अनि कोरिडोर्स, यिनीहरूमा 3 kilo newton per meter square लगा भन्यो। यो 3 भनेको पनि 3भन्दा ठुलो छैन भने हामीले live load less than equal to 3मा हेर्नु त, live load less than equal to 3 भनेर हामीले अल रुम्समा पनि लगाउनु मिल्यो, बाल्कोनीमा पनि लगाउनु मिल्यो, यिनीहरूमा पनि लगाउनु मिल्यो। अब टोइलेट बाथरुमहरूमा पनि हामीले 2 kilo newton per meter square लगाउने हो भने मसँग टोइलेट बाथरुममा 2 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु छ है। भनेपछि मसँग टोटलमा आउने लोड भनेको यति मात्र हो है। हेर्नु त, मैले अहिलेको लागि के के क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि अहिले मैले लाइभ लोड लगाउँदाखेरि Live load less than equal to 3 लगाउनु पऱ्यो एउटा। लाइभ लोड ग्रेटर देन 3 भनेको रेसिडेन्सियल बिल्डिङमा आउँदै आएन, बुझ्नुभयो है। यो live load greater than 3 भन्ने लोड अहिलेको लागि हामीसँग छँदै छैन क्या, किनकि यो बिल्डिङमा यो लोड लगाउनै परेन। तपाईँहरूले लोड प्याटर्नमा डिफाइन गरेर नलगायो भने केही फरक पर्दैन, डिफाइन गरेर त केही फरक परेन है। तर तपाईँहरूले अहिलेको लागि यो लोड लगाउनु परेन, किनकि हाम्रो रेसिडेन्सियल बिल्डिङमा ग्रेटर देन 3 वाला लाइभ लोड छँदै छैन। तर तपाईँहरूले अरू कुनै बिल्डिङ डिजाइन गरेको भए यहाँ 4 लाइभ लोड, जस्तै हेर्नु त, यदि मैले स्टोरेज बिल्डिङ डिजाइन गरेँ भने यो स्टोरेज बिल्डिङ डिजाइन गर्दाखेरि मेरो हेर्नु त 5 kilo newton per meter square, 4 kilo newton per meter square, 5 kilo newton भनेको बढी बढी लोड आउँछ। यिनीहरू यस्तो खालको लोडहरूलाई हामीले live load greater than 3 भनेर मोडल गरेर लगाउनु पऱ्यो। अहिलेको लागि हाम्रो रेसिडेन्सियल बिल्डिङमा सबै लोड 3 अथवा 3 भन्दा सानो छ भने हामीले अहिले रेसिडेन्सियल बिल्डिङ गर्दाखेरि simply 3 or less than 3 load लगाउनु पऱ्यो। अर्को भनेको रुफ लाइभ लोड। अब उसले के गरेको छ भने हामीलाई कोडले होइन रुफमा चाहिँ सेपरेट भ्यालु दिन्छ क्या लाइभ लोडको। जस्तो तपाईँले यहाँ गएर यो टेबलमा गएर हेऱ्यो भने उसले के लेख्छ भने यदि मेरो रुफमा एक्सेस छ भने, भनेको एक्सेसिबल रुफ अनि इनएक्सेसिबल रुफ हुन्छ है। जस्तै कुनै कुनै रुफमा मान्छेलाई हामीले एक्सेस दिएको हुन्छौँ, भर्याङ राख्छौँ, भर्याङ राखेर मान्छे माथि जानु मिल्छ। अनि फ्ल्याट रुफ छ अरे क्या, फ्ल्याट रुफ भनेको धेरै जसो घरमा तपाईँहरू छतमा पानी ट्याङ्की राख्छ अनि मान्छे त्यहाँ जानु मिल्छ। त्यस्तो खालको सबै रुफहरूमा हामी 1.5 किलोन्युटन पर मिटर स्क्वायरको रुफ लाइभ लोड लगाउन सक्छौँ है। यदि हाम्रो छतमा मान्छेलाई एक्सेस छैन अरे भनेको हाम्रो अलि नमस्ते खालको रुफ भयो, जुन रुफमा मान्छे जेनरली अब जाने पर्पजको लागि हामीले डिजाइन गरेको छैनौँ, त्यस्तो खालको रुफ भयो भने 0.75 kilonewton per meter square भनेर लगाउनु पऱ्यो। भने अहिले लाइभ लोड लगाउँदाखेरि यही कोडले हामीले के भनिरहेछ भन्दाखेरि तपाईँहरूले यो भ्यालुजहरू जस्ट हामीलाई याद हुनु पऱ्यो अनि यही भ्यालु गएर हामीले लगाउने मात्र हो क्या। अहिले हामीले के गर्नु पऱ्यो, रुफ लाइभ लोड रुफमा गएर लगाउने बेलामा यो चाहिँ लाइभ लोड रुमहरूको लागि भयो है। यो भनेको चाहिँ हामीले रुमहरूमा लोड लगाउँदाखेरि यो चाहिँ फर रुम्स होइन। अब मैले यो चाहिँ फर रुम्स भयो है, फर रुम्स। अब मैले यही कुरा रुफको लागि लगाएँ भने अब मैले यहाँनिर गएर रुफको लागि लगाउने बेलामा यस्तो गर्छु ल, फर रुफ। रुफमा उसले के भन्छ भन्दाखेरि मेरो एक्सेसिबल रुफ भयो भने, एक्सेसिबल रुफ भनेको मान्छे जान मिल्ने खालको रुफ अथवा मान्छे जाने प्रोभाबिलिटी भएको रुफ भयो भने 1.5 किलोन्युटन पर मिटर स्क्वायरको रुफ लाइभ लोड लगाउनु पर्यो। यदि इनएक्सेसिबल रुफ भयो भने चाहिँ हामीले के गर्नु पर्यो, 0.75 kilonewton per meter स्क्वायरको लाइभ लोड लगाउनु पर्यो। भनेपछि अब हामी के गर्छौँ, यो लाइभ लोड गएर बिल्डिङमा अहिले लगाइदिउँ है। कस्तो छ अब लाइभ लोड लगाउनु पनि सजिलो छ। के गर्नु पर्यो, जस्तै अब तपाईँहरूले पहिला यो बिल्डिङमा जानु है त। अब लाइभ लोड लगाउने बेलामा म प्लानमा गएर पहिला बेसमा गएँ है। बेसमा स्ल्याब नै हुँदैन, यहाँ लाइभ लोड लगाउनु परेन। जस्तै यहाँनिर कुनै पनि लोड लगाउनु पर्दैन, यहाँनिरको लाइभ लोडको केही मिनिङ छैन है। योभन्दा माथिको फ्लोरमा गए, जस्तै यो फ्लोरमा, जस्तै अब तपाईँहरूले अटोक्याड प्लानमा एकछिन सँगै सँगै देखाउँछु ल, स्क्रिन राम्रोसँग सेयर गरेर हेर्नु है। यदि हामीसँग हाम्रो अटोक्याड प्लान यो हो है। अब तपाईँहरूले यो अटोक्याड प्लानमा गएर हेऱ्यो भने अहिलेको लागि मेरो फर्स्ट बेस भनेको यो प्लान, यो प्लान भनेको बेसको स्ल्याब बनाउनको लागि तपाईँहरूसँग यो प्लान छ है। तपाईँहरू के हुन्छ, यो भनेको जमिन हो, यो ठाउँमा तपाईँहरूले लाइभ लोड लगाउनै पर्दैन, किनकि यहाँनिर भनेको सबै यो भनेको मेरो जमिन हो, बुझ्नुहुन्छ है। यो सब मेरो जमिन हो, जमिनमा लाइभ लोड, जमिनमा लोड भनेको डाइरेक्ट ग्राउन्डमा ट्रान्सफर हुन्छ भने मैले यो फ्लोरमा लाइभ लोड लगाउनु पर्दैन, यो फ्लोरमा मैले स्ल्याब पनि बनाएको छैन, त्यही भएर म डाइरेक्ट यो फ्लोरदेखि स्टार्ट गर्दा हुन्छ। यो भनेको अहिले हामीले इट्याप्समा गएर हेऱ्यो भने एक तल्ला माथि भनेको योभन्दा एक स्टोरी माथि है। फर्स्ट फ्लोर प्लान हेरेर तपाईँहरूले यहाँनिर गएर लाइभ लोड लगाउनु पर्यो। लाइभ लोड लगाउँदाखेरि हेर्नु त मेरो कहाँनिर 3, यो मेरो स्टेयर केस हो है, स्टेयर केसमा 3 लाग्छ, यहाँ बाल्कोनी छ, यहाँ बाल्कोनी छ, यो बाल्कोनी र यो बाल्कोनीमा मलाई 3 3 लगाउनु पर्यो, यो बाल्कोनीमा पनि मलाई 3 लगाउनु पर्यो। बाल्कोनीहरूमा 3 kilonewton per meter square, stair केसमा पनि 3 kilonewton per meter square, यो बाँकीको लिभिङ रुम, अनि त्यसपछि अब यो स्टोर रुममा पनि 3 लगाउँदा हुन्छ है। स्टोर रुम भएको ठाउँमा पनि 3 kilonewton per meter square, जस्तो तपाईँहरूले लगाउँदाखेरि यो पुरै स्ल्याबमा 3 लगाइदिँदा हुन्छ। मेरो यो स्ल्याबमा मैले 3 लगाउन पाएँ स्टोर रुम भएको स्ल्याबमा, यो बाल्कोनीमा 3, यो बाल्कोनीमा 3, यो बाल्कोनीमा 3, अनि यो स्टेयर केसमा 3, बाँकीको सबै स्ल्याबमा 2 2 2 भनेर लाइभ लोड लगाउने क्या। अब कसरी लगाउने, जस्तै इट्याप्स ओपन गर्नु है, मेरो यो ठाउँमा स्टोर रुम छ भने म यसलाई 3 लगाउँछु, मेरो यो बाल्कोनीमा 3, यो बाल्कोनीमा 3, मेरो यहाँनिर एउटा बाल्कोनी छ, त्यो बाल्कोनी अहिले बनेको रहेछैन, तपाईँहरूले बनाउनु भयो होला है। यो बाल्कोनीमा पनि 3 लगाउनु। अब यो स्टेयर केस, यो स्टेयर केसमा 3 भने मैले बाल्कोनी, यो स्टोर रुम, यो बाल्कोनी, अब यहाँनिरको एउटा बाल्कोनी जुन बनाएको छैन त्यो तपाईँहरूले बनाउनु भएको छ होला, त्यसमा पनि 3 भने हामीले के गर्छौँ, असाइन सेल लोड युनिफर्म है। अब हामीले लगाउन लागेको लोड भनेको फ्लोर फिनिस होइन, अब लाइभ लोड लगाउन लागेको, तर live load less than equal to 3, बुझ्नुभयो? लाइभ लोड ग्रेटर देन 3 होइन कि live load less than equal to 3, तर भ्याल्यु चाहिँ 3, किनकि यो भनेको less than equal to 3 हो नि त, त्यसले गर्दा मैले 3 लगाउँदाखेरि लाइभ लोड भनेर लगाएँ है। अब यो बाँकीको स्ल्याबहरू जस्तै यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याबमा हामीलाई, किनकि यिनीहरू लिभिङ रुम, किचन, बाथरुमहरू भने यसमा मलाई 2 किलो न्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउनु छ भने यसरी मैले यिनीहरूमा 2 किलो न्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउन सक्छु है। अब मैले अटोक्याडमा योभन्दा एक तल्ला माथि, बुझ्नुहुन्छ है, जस्तै अब मैले अब नेक्स्ट लगाउने भनेको योभन्दा एक तल्ला माथि गएर जस्तै मैले यो फ्लोरमा लाइभ लोड लगाएँ, अब योभन्दा माथिको तल्ला भनेको यो तल्ला है। अब यो लाइभ लोड गएर मैले योभन्दा माथि फ्लोरमा लगाउनु पर्यो। यसमा पनि के छ, यहाँ बाल्कोनी, यहाँ बाल्कोनी, यतापट्टि स्टेयर केस, हेर्नु त बाल्कोनी, बाल्कोनी, स्टेयर केस, अनि अब स्टोर रुम छैन भनेपछि तपाईँले के गर्नु पर्यो, यो बाल्कोनी, यो बेडरुम र यो बाल्कोनीमा चाहिँ भनेपछि के गर्नु पर्यो, मैले योभन्दा एक तल्ला माथि गएर, योभन्दा एक तल्ला माथि गएर मैले यो बाल्कोनी, यो बाल्कोनी अनि यो स्टेयर केसमा चाहिँ 3 किलो न्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउनु पर्यो यसरी है। अनि त्यसपछि यो बाँकीको जुन यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याब, यो स्ल्याब र यो स्ल्याब छ, यसमा हामीले 2 किलो न्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउन सक्छौँ यसरी है। अब यो लगाएपछि म योभन्दा एक तल्ला माथि गएँ है। अब योभन्दा माथिको तल्लामा लोड लगाउनुलाई मलाई योभन्दा माथिको तल्लाको प्लान चाहियो। हेर्नु त, अब अहिले मैले यो प्लान हेरेर लोड लगाएँ, सेकेन्ड फ्लोर प्लान हेरेर। अब म थर्ड फ्लोर प्लान हेर्छु। थर्ड फ्लोरमा मेरो छत हुन्छ, हेर्नु त यो पुरै छत हो। मलाई जम्मा यो स्ल्याब र यो स्ल्याबमा मात्र लोड लगाउनु पर्नेछ है। अहिले बाल्कोनी छैन, जस्तै हेर्नु त यतापट्टि पनि यो मेरो बाल्कोनी हटिसक्यो है, यतापट्टि मेरो बाल्कोनीलाई जोडेर रुम बनाएको छ भने मैले यो स्ल्याब र यो स्ल्याबलाई मर्ज गर्नु पर्यो। अनि मैले यो पुरै स्ल्याबमा 2 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु पर्यो र यो स्ल्याबमा चाहिँ मलाई 3 किलो न्युटन पर मिटर स्क्वायरको लोड लगाउनु पर्यो, जहाँनिर स्टेयर केस छ। बाँकीको छतमा रुफ लाइभ लोड लगाउनु पर्छ होइन, लाइभ लोड होइन, रुफ लाइभ लोड। यो एक्सेसिबल छत हो, एक्सेसिबल छ भने 1.5 kilo newton per meter square। अब यो कसरी लगाउनुहुन्छ, पहिला हामीले यो स्ल्याब सेलेक्ट गरेर यो स्ल्याबमा 3 किलो न्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउँछौँ है। त्यस्तै यो स्ल्याब र यो स्ल्याबलाई मर्ज गर्नुपर्छ मैले, किनकि यो एउटै रुम हो भने म के गर्छु, एडिटमा गएर एडिट सेल्समा गएर यसलाई मर्ज सेल्स गरिदिन्छु। अब यो स्ल्याबमा मलाई 2 किलो न्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगा भनिरहेको छ, त्यसैले म 2 किलो न्युटन पर मिटर स्क्वायरको लाइभ लोड लगाउँछु। यो बाँकीको सबै छत हो, छत हो भनेपछि छतमा लाइभ लोड होइन कि रुफ लाइभ लोड लगाउनु पर्यो। रुफ लाइभ लोड लगाउँदाखेरि हामीले रुफ लाइभ लोडको भ्यालु चाहिँ 1.5 kilo newton per meter square, किनकि यो एक्सेसिबल रुफ हो है। भने यहाँ गएर म रुफ लाइभ लोड सेलेक्ट गर्छु अनि रुफ लाइभ लोडको भ्याल्यु भनेको 1.5। अब मैले रुफ लाइभ लोड लगाएपछि यो लाइभ लोडहरू गायब हुन्छ, किनकि हेर्नु त अहिले यहाँ माथि मलाई उसले के देखाइरहेछ, अहिले उसले मलाई सो गरेको भनेको युनिफर्म लोड्स लाइभ लोड भन्ने देखाइरहेछ। अब मैले यो अप्लाई गरेपछि उसले मलाई uniform load roof live load भन्ने देखाइरहेछ भने मेरो यो 3 र 2 देखाइरहेको छैन, योभन्दा तलको फ्लोरको लाइभ लोडहरू पनि देखाइरहेको छैन, तिनीहरू डिलिट भएको होइन, जस्ट अहिले उसले मलाई रुफ लाइभ लोडको भ्यालु देखाइरहेछ भने मैले जहाँ जहाँ रुफ छ त्यो त्यो ठाउँमा रुफ लाइभ लोड 1.5 लगाएँ। योभन्दा माथि पनि हाम्रो छत हो, जस्तो तपाईँले अहिले अटोक्याड प्लानमा गएर हेऱ्यो भने अब योभन्दा माथिको फ्लोरमा गएर लोड लगाउने बेलामा योभन्दा माथिको फ्लोरको प्लान हेर्नु पऱ्यो, बुझ्नुहुन्छ यो प्लान। अब यो प्लान हेरेर गएर लगाउने भए यो हाम्रो छत हो, यो पनि हाम्रो छत हो भने हामीले के गर्नु पऱ्यो, छतमा रुफ लाइभ लोड 1.5, किनकि अहिले यो एक्सेसिबल रुफ छ, स्लोप रुफ छैन भने मैले अहिले एक्सेसिबल रुफ छ भनेपछि यसमा पनि 1.5, यसमा पनि 1.5 गरेर रुफ लाइभ लोडको भ्याल्यु 1.5 अप्लाई गरेँ भने पुग्छ। हेर्नु त मेरो 3Dमा हेऱ्यो भने मेरो जुन जुन छत छ नि, यो मेरो बिल्डिङको छत हो, यो मेरो बिल्डिङको छत हो भने छत भएको ठाउँमा मैले 1.5 किलो न्युटन पर मिटर स्क्वायरको रुफ लाइभ लोड लगाइदिएँ है। अब यो बाहेक मलाई एउटा डेड लोड भनेको वाल लोड क्यालकुलेट गर्नुपर्छ। अब वाल लोडको चाहिँ म तपाईँहरूलाई क्यालकुलेसन देखाउँछु हेर्नु है। अब यतिसम्म तपाईँहरूलाई कसैलाई केही कन्फ्युजन छ अहिले भर्खर गरेको कुरासम्म? तपाईँहरूलाई live load, roof live load, floor finish यिनीहरू लगाउनमा कसैलाई केही गाह्रो हुन्छ होला? नहोला है। ल अब हामी के गरौँ भन्दाखेरि अब चाहिँ मैले यो बिल्डिङमा वाल लोड लगाउनु पर्यो है। हाम्रो वाल जस्तै यस्तो हुन्छ, अब वाल जस्तै तपाईँलाई लोड लगाउनु पर्यो भने हाम्रो लोड क्यालकुलेसनको लागि जस्तै म एउटा वालको सेक्सन बनाउँछु, यो मेरो वाल हो है। यो वाल छ, यो वालमा काहीँ ओपनिङ होला है। अब हामी क्यालकुलेसन पहिला हेरौँ कसरी हुन्छ, त्यसपछि भ्याल्यु क्यालकुलेसन हामी कसरी गर्छौँ भन्ने डिसाइड गरौँला। हेर्नु है, मेरो यो वालको बिचमा काहीँ झ्याल हुनसक्छ, ढोका हुनसक्छ, जे नि हुनसक्छ। अहिलेको लागि मानौँ मसँग एउटा वाल छ, त्यो वालमा बिचमा एउटा झ्याल छ है। यस्तो खालको वाल भयो अरे मसँग एउटा है। अब मलाई यो वालको लोड लगेर लगाउनु पर्यो बिचमा एउटा झ्याल भएको वालको, होइन भने मलाई के थाहा हुनु पर्यो भने यो वालको पहिला यो वाल भनेको कि त 9 इन्चीको हुन्छ कि त वालको थिकनेस, पहिला वाल थिकनेस है। अब जेनरली हामीले ब्रिक अहिलेको लागि मैले ब्रिक वाल बनाउनु, यो बिल्डिङमा हामीले ब्रिक वाल लगाएर डिजाइन गरेका छौँ। ब्रिक वाल लगायो भने मेरो ब्रिक वालको थिकनेस कि त 9 इन्चीको हुन्छ कि त 4 इन्चीको हुन्छ। अब हामीसँग यही दुईवटा अप्सन छ, हामीसँग 9 इन्चीको वाल पनि हुनसक्छ, 4 इन्चीको वाल पनि हुनसक्छ है। यो तपाईँहरूलाई मैले सेक्सनमा अस्ति देखाएको थिएँ, हाम्रो बिल्डिङको आउटर वाल्सहरू सबै 9 इन्चीको हुन्छ। हेर्नु त, मेरो बिल्डिङको कसो केही सोध्न खोज्नुभयो? हेलो, मैले तपाईँले बोलेको सुनेको छैन ल। यस्तो भए तपाईँले केही क्वेसन सोध्नु भएको भए मैले तपाईँको कुरा राम्रोसँग सुन्न सकिनँ, एकचोटि च्याटमा टाइप गर्दा हुन्छ नि ल। हेर्नु है, जस्तै अहिलेको लागि मैले के गरेँ भन्दाखेरि मेरो एउटा अटोक्याड प्लान हामीले अस्ति हेरिरहेको प्लान, यही प्लान है। यो प्लानमा गएर हेऱ्यो भने हामीसँग दुईवटा खालको वाल हुन मिल्छ, एउटा 9 इन्चीको वाल, एउटा 4 इन्चीको वाल। हेर्नु है, जुन मेरो आउटर वाल्सहरू छ नि, यो बिल्डिङको बाउन्ड्री वाल्सहरू, यो सबै 9 इन्चीको हुन्छ। हामीलाई नगरपालिकाले तपाईँहरूले बाउन्ड्री वाल 4 इन्चीको बनायो भने पास गर्दैन। तपाईँहरूले यहाँ तल सेक्सनमा गएर हेऱ्यो भने पनि यो मेरो आउटर वाल जुन छ नि, यो आउटर वाल, यो आउटर वालहरू सबै 9 इन्ची 9 इन्चीको हुन्छ। यो भित्रपट्टि जुन हामीले पार्टिसन वालहरू लगाउँछौँ, यो पार्टिसन वालहरू 4 इन्चीको मात्र। भने तपाईँहरूलाई जेनरली अब ब्रिक वाल कन्स्ट्रक्सन गर्दा full brick wall, half brick wall दुईवटा अप्सन छ हामीसँग। यदि हामीले फुल ब्रिक वाल लगायो भने 9 इन्चीको वाल, यदि हामीले हाफ ब्रिक वाल लगायो भने 4 इन्चीको वाल। अहिले मैले ब्रिक युज गरिरहेको छु। तपाईँहरूलाई वाल लगाउँदा एएसी ब्लक अथवा अरू कुनै मटेरियल युज गरेर वाल लगाउनु होइन, तपाईँहरूले जिप्सम बोर्ड लगाउनु, तपाईँले स्टिल बिल्डिङ गऱ्यो भने जिप्सम बोर्ड लगाउनु, केही जे भए पनि तपाईँहरूले कुनै न कुनै कुरा युज गरेर तपाईँले आफ्नो बिल्डिङलाई कभर गर्नुहुन्छ। अहिलेको लागि हामीले युज गरिरहेको भनेको जुन वाल हामी बिल्डिङमा बनाइरहेको छौँ त्यो भनेको ब्रिक वाल हो है। यदि मैले ब्रिक वाल युज गरेँ भने मेरो हेर्नु त यो भनेको कि त 9 इन्चीको हुन्छ कि त 4 इन्चीको हुन्छ। 9 इन्चीको वाल भनेको फुल ब्रिक वाल, आउटर वाल्सहरू सबै 9 इन्चीको छ, भित्रको वाल्सहरू सबै 4 इन्चीकै हुन्छ है। अब तपाईँहरूले जस्तै यही प्लानमा गएर हेऱ्यो भने यो बाहिरको वाल मोटो मोटो हुन्छ 9 इन्चीको, यो भित्रको वाल 4 इन्चीको हुन्छ। मैले तपाईँहरूलाई फर्स्ट क्लासमा के भनेको थिएँ भने यदि मैले यो साइड प्लानमा 5 इन्ची सेटब्याक छोडेँ भने, जस्तै मैले मेरो जग्गाबाट राइट अफ वे छोडेर अझै 5 इन्ची सेटब्याक पनि छोडेँ, अथवा मैले रोड नभएको साइडमा मैले 5 इन्ची सेटब्याक छोडेँ भने मिनिमम मैले त्यो साइडमा झ्याल राख्न पाउँछु। भनेपछि मेरो यो साइडमा झ्याल राख्न पाउँछु, यो साइडमा झ्याल राख्न पाउँछु, यो साइडमा झ्याल राख्न पाउँछु, तर अनि यो साइडमा पनि झ्याल राख्न पाउँछु, तर मेरो बिल्डिङको यो साइडमा झ्याल राख्न पाउँदिनँ, यो साइडमा झ्याल राख्न पाउँदिनँ भने तपाईँहरूको यो झ्याल, यो वाल हेर्नु त, यो साइडमा मेरो वालमा झ्याल छैन है, यो तलपट्टि पनि झ्याल छैन, तर हाम्रो यो साइडमा झ्याल छ, यो साइडमा झ्याल छ, यो साइडमा झ्याल छ भनेको हाम्रो वालमा ओपनिङ आउन सक्छ। ओपनिङले वालको वेट घटाइदिन्छ, बुझ्नुहुन्छ है। जस्तै मेरो वालमा ओपनिङ आउन पनि सक्छ, नआउन पनि सक्छ। जस्तै यो वालमा ओपनिङ छैन तर यो वालमा ओपनिङ छ, यो ओपनिङ नभएको वालको वेट भन्दा ओपनिङ भएको वालको वेट कम हुन्छ है। अब हामीले क्यालकुलेसन गर्दाखेरि जस्तै मैले के गर्नु पर्यो भने जस्ट वालको थिकनेस थाहा हुनु पर्यो मलाई। वालको थिकनेस अहिले कि त 9 इन्ची कि त 4 इन्ची छ है। हामीले के गर्यौँ भन्दाखेरि अहिले गर्ने बेलामा हामीसँग दुईवटा थिकनेस भएको वाल छ, 9 इन्ची र 4 इन्ची है। अब हामीले यो दुईवटा डिफ्रेन्ट थिकनेसको लागि काम गर्न सक्छौँ। यो बाहेक हामीसँग अरू के हुन्छ हेर्नु त, मेरो वालको थिकनेस मलाई थाहा छ है। त्यस्तै गरी मलाई वालको यो 9 इन्ची भनेको म मिटरमा कन्भर्ट गरेर लेख्छु ल डाइरेक्ट। 9 इन्ची भनेको 0.23 मिटर हो। अब मसँग वालको थिकनेस भनेको यदि मैले मिटरमा कन्भर्ट गरेँ भने मेरो 9 इन्चीको वाल छ भने मेरो 9 इन्चीको वालको थिकनेस भनेको 0.23 मिटर, यो भनेको 9 इन्ची है। अथवा मसँग 0.115 मिटर, यो डिभाइड बाई गरेर होइन ल, यो अर भनेको मैले, अर 0.115 मिटर, यो भनेको 4 इन्ची भनेको मसँग कि त 9 इन्चीको वाल छ कि त 4 इन्चीको वाल छ। मिटरमा कन्भर्ट गऱ्यो भने कि त मसँग 0.23 मिटरको वाल छ कि त 0.115 मिटरको वाल छ है।
अब मैले के गरेँ भने 9 इन्ची र 4 इन्चीको वाल मसँग दुईवटा अप्सन भयो। त्यस्तै गरी मलाई वालको लेन्थ, अब हेर्नु त, यो वालको लेन्थ भन्ने कुरा भेराइबल हो। भनेको मेरो सबै मेरो बिल्डिङमा वालको थिकनेस भनेको भेराइबल होइन, किनकि मेरो वालको थिकनेस कि त 9 इन्ची छ कि त 4 इन्ची छ। तर यो वालको लेन्थ जुन एल छ, यो एल भनेको मेरो भेराइबल हो। भनेको तपाईँले अहिले गएर यो अटोक्याड प्लानमा वालको थिकनेस हेऱ्यो भने मेरो हरेक वालको लागि छुट्टै छुट्टै लेन्थ छ। जस्तै मेरो कुनै वाल 12 12 12 फिटको छ। जस्तै हेर्नु त, मेरो यो वालको लेन्थ र यो वालको लेन्थ एउटै छैन। यो वाल 12 फिट 2 इन्ची लेन्थको छ भने अथवा यो वाल 11 फिट 2 इन्ची लेन्थको छ भने यो वाल 7 फिटको छ, यो वाल 10 फिट 11 इन्चीको छ भने मेरो यो कोलुमदेखि यो कोलुमसँग जाने वाल एउटा वाल वान भन्यो भने अनि यो वाल टू भन्यो भने यो वाल र यो वालको लेन्थ एउटै छैन है। भनेपछि वालको लेन्थ भनेको भेराइबल हो है, तर यो वालको थिकनेस एउटै छ क्या। जस्तै यो वालको थिकनेस कि त 9 इन्ची छ कि त 4 इन्ची छ। आउटर वालहरू सबै 9 इन्ची छ, इनर वालहरू सबै 4 इन्ची छ, तर वालको लेन्थ चाहिँ फरक फरक छ, तर वालको विड्थ फरक फरक छैन क्या, बुझ्नुहुन्छ? 9 इन्ची, 4 इन्ची। अनि यो वालको हाइट पनि एउटै छ। जस्तै हेर्नु त, यो वालको हाइटलाई पनि तपाईँले भेराइबल मान्न मिल्छ है त। तर यो वालको हाइट जस्तै हेऱ्यो भने यो वाल र यो वालको हाइट कम्पेयर गऱ्यो भने एउटै छ क्या है। वालको हाइट एउटा कुराले फरक पर्न सक्छ, जस्तै मेरो वाल स्ल्याबमा रेस्ट गरिरहेछ कि बिममा रेस्ट गरिरहेछ भन्ने कुराले। जस्तै मेरो वाल तलको स्ल्याबदेखि माथिको बिमसम्म जान सक्छ कि त मेरो वाल तलको स्ल्याबदेखि माथिको स्ल्याबसम्म जान सक्छ। यो तपाईँहरूले फुल हाइटै, जस्तै वालले पार्टिसन गर्दाखेरि हाफ मात्र पार्टिसन गर्न पनि मिल्छ कहिलेकाहीँ। जस्तै तपाईँले अफिसलाई पार्टिसन गऱ्यो भने अफिसमा तपाईँहरूले तलदेखि माथिसम्म पार्टिसन गर्नुको सट्टा लाइक हुन्छ नि, स्पेस क्रिएट गर्दा अलि हाफ मात्र पार्टिसन गरेर हुन्छ नि, त्यसरी हाइटमा हाफ पार्टिसन गरेर पनि डिजाइन गर्न मिल्छ। अब तर जेनरली तपाईँहरूले रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्यो भने पार्टिसन गर्दा त फुल हाइटै पार्टिसन गरेर हुन्छ भने यहाँ तलदेखि यहाँ माथिसम्म पार्टिसन गरेछ है, अथवा यो वाल भने मेरो वाल कि त स्ल्याबदेखि बिमसम्म जान्छ यसरी रेस्ट गर्नलाई, कि त मेरो वाल स्ल्याबदेखि स्ल्याबसम्म जान्छ। यसको केही हाइट हुन्छ क्या है। अब हामीले एउटा एभरेज हाइट कुनै लिएर डिजाइन गर्न सक्छौँ अहिलेको लागि। जस्तै तपाईँहरूले डिजाइन गर्दा के हुन्छ भने मैले यो मेरो बिल्डिङ 2.87 मिटरको छ हेर्नु है। अब सबै कुरा हामीलाई एकुरेट चाहिँदैन है। जस्तै तपाईँहरूले अलिअलि क्यालकुलेसन गर्दाखेरि थोरै एकदम एकुरेटली क्यालकुलेट नै गर्न मिल्छ, त्यो गरौँला होइन। तर तपाईँहरूले क्यालकुलेसन गर्दा अलिअलि तलमाथि गरेर फरक परेन। जस्तै मैले अहिलेको लागि मेरो बिल्डिङको हाइट, मेरो स्टोरी हाइट भनेको 9 फिट 5 इन्ची हो है। यो 9 फिट 5 इन्ची भनेको मेरो स्टोरी हाइट हो। मैले यो भनेको 2.8702 meter हो है। यो 0.37 मिटर मलाई स्ल्याब अथवा बिमले खान्छ भने मैले वालको हाइट चाहिँ 2.5 मिटर एभरेजमा, यो एभरेज वाल हाइट हो है। अब मैले एकदम एकुरेटली हरेक वालको हाइटै हुन्छ भन्न खोजेको होइन, कुनै वाल स्ल्याबमा हुन्छ, कुनै वाल बिममा हुन्छ, तर एभरेज वालको हाइट फर वाल यो भनेको 2.5 मिटर लिइरहेको छु अहिलेको लागि है। जेरो पोइन्ट, बुझ्नुभयो, यो 0.37 मिटर भनेको कि त स्ल्याबको हाइट, जस्तै यो भनेको यो हाइटमा स्ल्याबको 5 इन्ची अनि त्यसपछि बिमको 14 इन्ची, यो पनि इन्क्लुडेड छ। कुनै वाल स्ल्याबमा रेस्ट गर्छ, कुनै वाल बिममा रेस्ट गर्छ। मैले बिमको 14 इन्ची, स्ल्याबको 5 इन्चीलाई एभरेज गरेर घटाएर एउटा वालको हाइट अहिलेको लागि 0.37 मिटर घटायो भने 2.5 मिटर जति मेरो वालको हाइट हो है। भने अहिलेको लागि मेरो वालको हाइटलाई मैले कन्सट्यान्ट जस्तो लिन मिल्छ 2.5 मिटर है। अनि त्यसपछि मेरो वालको थिकनेस पनि 0.23 meter or 0.15115 meter। वालको लेन्थ भनेको चाहिँ एउटा भेराइबल हो है। अब मलाई जस्तै अहिलेको लागि इक्जाम्पलको लागि मानौँ मेरो यो वाल छ, यो वाल चाहिँ बिममा रेस्ट गरिरहेछ है। अब म यत्तिकै म तपाईँहरूलाई यो वालको क्यालकुलेसन देखाउँछु। जस्तै मेरो वालको लेन्थ मलाई थाहा छ है, लेन्थ मैले अटोक्याडमा गएर हेर्न मिल्छ क्या नाप्न। जस्तै तपाईँहरूलाई यो वालको लेन्थ भनेको अटोक्याडमा तपाईँहरूले नाप्दाखेरि मानौँ 2 मिटर छ अरे, म मिटरमा लेख्छु, तपाईँहरू फिटमा नापेर मिटरमा कन्भर्ट गर्नु ल। जस्ट इक्जाम्पलको लागि यो वालको लेन्थ 2 मिटर छ है भने मलाई यो वालको भल्युम चाहियो भने यो वाल 9 इन्चीको वाल हो है। यो वालको थिकनेस भनेको 9 इन्ची छ अहिलेको लागि मान्नु, यो वालको थिकनेस 9 इन्ची छ होइन, यो वालको लेन्थ 2 मिटर छ, यो वालको थिकनेस 9 इन्ची छ, यो वालको लेन्थ 2 मिटर छ, यो वालको थिकनेस 9 इन्ची छ अनि यो वालको हाइट 2.5 मिटर छ है। अब यति कुरा हामीले अज्युम गरेर 2.5 मिटर भनेको यो वालको हाइट। अब मलाई यति कुरा थाहा भयो भने मैले यो वालको लेन्थ, ब्रेथ, हाइट थाहा भयो भने यो वालको भल्युम निकाल्न सक्छु। मेरो वालको भल्युम निकाल्नु पऱ्यो भने भल्युम अफ वाल भनेको कति हुन्छ भन्दाखेरि length into breadth into height। त्यो भनेको तपाईँहरूले अहिले क्यालकुलेट गर्दाखेरि 2 into 2.5 into 0.23 है, 2 into 2.5 into 0.23 kilometer cube है। यो भनेको मेरो वालको भल्युम हो बुझ्नुहुन्छ है? अहिलेको लागि यदि मैले यो वालको भल्युम क्यालकुलेट गरेँ भने कति रहेछ भन्दाखेरि 2 into 2.5 into 0.23, यति गरेर मैले वालको भल्युम निकाल्न सक्छु। वालको भल्युम निकालेपछि अब यदि वालको गामा, अब वेट निकाल्नु पऱ्यो, यो वालको मलाई वेट निकाल्नु पऱ्यो भने मैले वालको वेट भनेको गामा इन्टु भल्युम गर्नु पऱ्यो। अब मलाई यदि गामा थाहा भयो भने त मैले यो वालको भल्युम पनि थाहा छ भने यो वालको वेट निकाल्न सक्छु हो। अब वालको गामा कति हो भनेर चाहियो भने जहिले पनि हामीले IS 875 part 1मा गएर हेर्नु पऱ्यो, बुझ्नुहुन्छ है? अब कुनै पनि कुराको गामा चाहियो भने हाम्रो लागि अप्सन भनेको IS 875 part 1मा गएर हेर्ने हो। हाम्रो IS 875 part 1, अब यो कुरा जहिले पनि एउटै भ्यालु हुन्छ, म तपाईँहरूलाई पछि देखाउँला है। हेर्नु त, अहिलेको लागि हामीले IS 875 part 1मा गएर मैले कुनै एउटा वालको लागि अहिले हामीले के खोज्न खोजिरहेको छौँ? गामाको भ्यालु खोज्न खोजिरहेको छौँ। तपाईँहरूले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको लागि भेटाउन सक्नुहुन्छ। अहिले हामीले क्ले जस्तै हेर्नु त, मैले अहिले यहाँनिर भ्यालु हेर्ने बेलामा होइन, ब्रिक हेर्दा ब्रिकको लागि भन्दा पनि हामीले अहिले के हेर्न खोजिरहेको छौँ भन्दाखेरि मैले एउटा वालको लागि गामाको भ्यालु हेर्न खोजिरहेको छु। अब त्यो भ्यालु यदि हामीले खोजेर यो कोडमा भेटायो भने हामीले सिम्पली त्यो भ्यालु युज गरेर अनि डिजाइन गर्न सक्छौँ। जस्तै अहिलेको लागि ल मैले म्यासनरी अथवा ब्रिकको लागि गरेँ होइन, common bond clay bricks use गर्न खोजेँ मैले है। अब यो ब्रिकको वाल युज गरेँ भने हेर्नु त, मसँग गामाको भ्यालु 18.85देखि 19.2 किलो न्युटन अब रेन्जमा छ भनेको एउटा कन्सट्यान्ट भ्यालु चाहिँ छैन, मिनिमम म्याक्सिमम, बुझ्नुहुन्छ? जस्तै गामाको भ्यालु भनेको अब हरेक ब्रिकको लागि एउटै त हुँदैन भने एउटा रेन्जमा हुन्छ। उसले minimum value 18.85, maximum value 19.2 यस्तो लिइरह। हामीले अहिले गर्दाखेरि केही गरी 19.2 kilo newton per meter cube यस्तो भ्यालु लिएर डिजाइन गर्न सक्छौँ है। तपाईँहरूले अहिले यो यहाँनिर गएर जस्तो तपाईँहरू के गर्नु भने IS 875 part 1मा जानु, यहाँ गएर ब्रिक वालको लागि उसले कति गामा लिइरहेछ भनेर भेटाउनु। अब अहिले म डाइरेक्ट लेखिदिन्छु, यही कोडमा छ, तपाईँहरूले यो कोडमा गएर खोज्ने मात्र काम हो है। अब त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। म लाइक यस्तो कुराहरूमा म टाइम वेस्ट नगरिकन डाइरेक्ट गर्छु ल। अहिले हेर्नु त, मलाई ब्रिक वालको लागि गामा भनेको 19.2 हो है। अब मैले के गरेँ भने यहाँनिर गएर 19.2 भनेर गामा 19.2 kilo newton per meter cube भनेको मेरो गामाको भ्याल्यु हो, इन्टु मैले भल्युम गरेँ, भल्युम भनेर 2 into 2.5 into 0.23 हो। यति गरेँ भने मेरो यो वालको वेट किलो न्युटनमा आउँछ क्या। अब बुझ्नुभयो है? अब यो वालको वेट एकुरेटली, अब यो वालको वेट भनेको कति रहेछ भने अब मलाई यदि मैले अहिले यो एकुरेटली यो वालको वेट निकाल्नु पऱ्यो भने मैले सिम्पली के गर्छु भन्दाखेरि 2 इन्टु 2.5। हेर्नु त, अहिलेको लागि मलाई कुनै पनि जस्तै अघि भर्खर गरिरहेको वालको वेट अटोक्याडमा QUICKCALC भनेको क्यालकुलेटर कमान्ड होला। अहिले हेर्नु त, मलाई के चाहियो भने 2 into 2.5 into 0.23 into हामीले के गर्यौँ, हाइट गऱ्यौँ। मैले के गरेँ भर्खर, म फेरि गर्छु ल। हेर्नु, मेरो गामा भनेको 19.2 इन्टु यो वालको लेन्थ 2 मिटर इन्टु यो वालको 2.5 भनेको यो वालको हाइट इन्टु यो वालको थिकनेस भनेको 0.23 भनेको गामा इन्टु भल्युम गऱ्यो भने वालको वेट 22.08 किलो न्युटन आउँदो रहेछ। भने यदि यो वालको वेट मैले किलो न्युटनमा निकालेँ भने कति आउँछ? 22.8 आउँदो रहेछ है। बुझ्नुभयो? जस्तै अहिलेको लागि मैले यो वालको वेट किलो न्युटनमा निकालेको भए यो वालको वेट भनेको 22.8 किलो न्युटन हुँदो रहेछ है। अब हामीले यस्तो यो क्यालकुलेसन गर्नु पर्दैन। जस्तै हेर्नु 22.8 किलो न्युटन। अब हरेक वालको लागि यस्तो क्यालकुलेसन गर्न सम्भव छैन, सम्भव छ तपाईँहरूले एक्सेल सिट बनायो भने है। अब यो वालमा ओपनिङ छ, अहिलेको लागि त मैले के गरेँ हो भने यो वालको लेन्थ हेर्नु त, अहिले मैले के गरेको थिएँ, यो वालमा ओपनिङ छ नि त, तर मैले ओपनिङलाई इग्नोर गरिरहेको छु क्या। किन भन्दाखेरि हेर्नु त, मैले के गरेँ भने वालको भल्युम निकाल्दाखेरि लेन्थ ब्रेथ हाइट गरेँ। लेन्थ लिँदाखेरि मैले यो वालको पुरै लेन्थ लिएँ, ब्रेथ लिँदाखेरि पनि यो वालको पुरै ब्रेथ लिएँ, हाइट लिँदाखेरि 2.5 लिएँ। यो वालमा ओपनिङ भएको नभएको जस्तै गरी क्यालकुलेट गरेँ होइन। तर यो ओपनिङ हो नि त, भने ओपनिङ भनेको वेट छैन यसको। अब यो ओपनिङ भएको ठाउँमा मैले डिडक्ट गर्नुपर्छ भने यदि यो ओपनिङको वेट क्यालकुलेट गर्ने भए यो ओपनिङको पनि के लेन्थ होला, बुझ्नुहुन्छ? यो ओपनिङको लेन्थ, जस्तै यो ओपनिङको लेन्थ अहिलेको लागि 0.5 मिटर होला, यो वालको लेन्थ चाहिँ 2 मिटर छ। अब यो ओपनिङको मात्र लेन्थ क्यालकुलेट गर्यो भने यो भनेको 0.5 मिटर जति होला है। यो ओपनिङको लेन्थ अहिले 0.5 मिटर जति ओपनिङको लेन्थ होला है। के गरौँ भन्दाखेरि यो वालको लागि मैले ओपनिङको लेन्थ चाहिँ 0.5 मिटर जति लिएँ है। अब मैले के गरेँ भने हेर्नु त, मेरो ओपनिङको लेन्थ यो लेन्थ 0.5 मिटर लिएँ है। अब मैले के गरिरहेको छु भने यो ओपनिङको लेन्थ 0.5 मिटर लिएर यो ओपनिङमा भएको वालको मैले जुन यो ओपनिङमा पनि वाल छ जसरी क्यालकुलेट गरेको थिएँ नि, यो ओपनिङमा भएको, जस्तै ओपनिङमा भएको वालको वेट कति हो निकाल्यो भने वेट अफ ओपनिङ निकाल्न मिल्छ, बुझ्नुहुन्छ है। यो वेट अफ ओपनिङ र वेट अफ वाल भनेको फरक कुरा हो। जस्तै मैले वेट अफ ओपनिङ भनेको एक्चुली वेट अफ ओपनिङ होइन कि ओपनिङ भएको पोर्सन, जस्तै यदि पोर्सनमा नि वाल छ जसरी क्यालकुलेट गरेको थिएँ, तर यो पोर्सनमा वाल छैन भने यो पोर्सनमा भएको वालको वेट कति हो त्यतिलाई सब्ट्र्याक्ट गर्नु छ भने यो पोर्सनमा भएको वालको वेट निकाल्न मिल्छ। यो पोर्सनमा भएको वालको वेट भनेको यसको भल्युम 0.5 लेन्थ इन्टु विड्थ भनेको 9 इन्ची भनेको 0.23 इन्टु यसको हाइट भनेको 2.5 अनि इन्टु यसको गामा पनि 19.2 नै थियो, किनकि मैले अहिले यो क्यालकुलेसन गर्दाखेरि मैले यो पार्टलाई पनि यही लिएर क्यालकुलेट गरेँ हो। यो गरेँ भने मेरो वेट अफ ओपनिङ आउँछ। अब मैले के गरेँ भने यदि यो वेट अफ वालमा वेट अफ ओपनिङ घटायो भने एक्चुअल वेट अफ वाल कति हो त्यति एकुरेटली आउँछ, बुझ्नुहुन्छ है। अब योबाट मेरो weight of wall in kilo, weight of opening kilo न्युटनमा आयो, यो क्यालकुलेट आफै गर्नु ल। अब यतिसम्म गरेपछि तपाईँहरूले लास्टमा यहाँनिर गएर तपाईँहरूले हेर्नु त, मैले के गरेँ, वेट अफ वाल र वेट अफ ओपनिङ निकालेँ। अब मैले के गरेँ भने weight of wall minus weight of opening गरेँ भने, वेट अफ ओपनिङ गरेँ भने मेरो एक्चुअल वेट आउँछ क्या। यो जुन मैले लगाउनु पर्ने वालको वेट छ त्यति आउँछ। तर हामीले हरेकचोटि यति क्यालकुलेसन गरिराख्न हामीलाई डिफिकल्ट हुन्छ अथवा टाइम कन्ज्युमिङ हुन्छ। तपाईँहरूले एक्सेल सिट बनाएर एकुरेट क्यालकुलेसन गर्दा पनि हुन्छ, बुझ्नुहुन्छ। जस्तै अहिलेको लागि तपाईँहरूले यहाँनिर एकदम एकुरेटली क्यालकुलेट गरेर एकुरेटली एक्सेल सिट बनाएर अगाडि बढ्न सक्नुहुन्छ होइन। तर त्यो अहिले तपाईँहरूको लागि बढी टाइम कन्ज्युमिङ भयो भने हामीले जेनरली काम गर्दाखेरि यति क्यालकुलेसन गर्दैनौँ। कसरी गर्दा हुन्छ तपाईँहरूलाई अब हामीले जसरी गर्छौँ त्यसरी गर्छ हेर्नु है। अहिले हामीले गर्दाखेरि मेरो के छ भन्दाखेरि मेरो हाइट एउटा कन्सट्यान्ट छ है, यो वालको लेन्थ भनेको भेराएबल हो। मलाई के थाहा छ भने वेट भनेको गामा इन्टु भल्युम हो है। गामा, म गामालाई आरले रिप्रेजेन्ट गरेको छु, बुझ्नु ल। मेरो वेट भनेको गामा इन्टु भल्युम हो जहिले पनि है। अब मैले के गरेको छु, वेट भनेको गामा इन्टु भल्युम हो, त्यो भनेको वेट भनेको gamma into length into breadth into height, gamma into length into breadth into height. यसरी हामीले वेट निकाल्न मिल्छ। तर मैले यदि यो वाललाई फ्रेम लोड भनेर लगाएँ भने, जस्तै मैले यो वाललाई यदि पोइन्ट लोड भनेर लगाउने भए भएको मलाई किलो न्युटनमा लोड चाहिन्थ्यो होइन। तर यो वाललाई मैले फ्रेम लोड भनेर लगाउने भए त मलाई वालको वेट पर युनिट लेन्थ भए पुग्छ भने मैले वालको वेट पर युनिट लेन्थ निकाल्नु पऱ्यो भने मलाई gamma into base breadth into height मात्र चाहिन्छ। अब यो भ्यालु चाहिँ हामीलाई कन्सट्यान्ट भयो नि त, बुझ्नुहुन्छ है। गामा इन्टु मैले अहिले gamma into B into H निकाल्नु पऱ्यो भने, गामा इन्टु बी इन्टु एच निकाल्नु पऱ्यो भने यो भ्यालु कहिले पनि चेन्ज हुँदैन, किनकि हाम्रो हेर्नु त हाइट पनि 2.5मा कन्सट्यान्ट छ अनि मेरो वालको लेन्थ अथवा ब्रेथ र थिकनेस सबै सेम छ भने मैले वेट पर युनिट लेन्थ निकाल्नु पऱ्यो भने अब मैले डिफ्रेन्ट डिफ्रेन्ट बुझ्नुभयो वेट पर युनिट लेन्थ चाहिँ म निकाल्छु, त्यो भनेको वाल लोडको भ्याल्यु किलो न्युटन पर मिटरमा निकाल्छु है। अब मलाई पहिला फर्स्टमा म 9 इन्चीको वाल प्रयोग गर्छु है त, हेर्नु है यही क्यालकुलेसन। अब मैले 9 इन्चीको वाल प्रयोग गरेँ भने 9 इन्चीको वाल विदाउट ओपनिङ गर्छु है, भनेको 9 इन्चीको वाल जुनमा ओपनिङ छैन भने मेरो वेट पर युनिट लेन्थ भनेको के हुन्छ, वेट पर युनिट लेन्थ भनेको मेरो gamma into B into H हुन्छ है, gamma into breadth into height है। अब मैले के गर्नु पर्यो, मेरो गामा भनेको 19.2 हो है, अनि त्यसपछि मेरो ब्रेथ बी भनेको यो वालको लागि 0.23 हो, 9 इन्चीको वाल हो, अनि इन्टु अब मलाई यसको हाइट चाहियो, यसको हाइट भनेको 2.5। यदि मैले यति क्यालकुलेसन गरेर यहाँनिर निकालेँ भने यो भ्यालु निकालेँ भने हेर्नु है, मैले यदि यो भ्यालु निकालेँ भने अब मैले यो भ्यालुको आधारमा क्यालकुलेसन गर्न सक्छु। अहिलेको लागि 11 किलो न्युटन पर मिटर हो। अब मैले यो 11 किलो न्युटन पर मिटर भनेको चाहिँ मेरो के हो, 9 इन्चीको वाल विदाउट ओपनिङ आयो भने हामीले direct 11 kilo newton per meter load लगाउँदा हुन्छ कुनै एउटा फ्रेममा गएर है। मैले वाल लोडलाई फ्रेम लोड भनेर लगाइरहेको छु। त्यस्तै गरी मलाई यदि 9 इन्चीको वाल, अब 4 इन्चीको वाल विदाउट, अब यस्तो हुन्छ है, अब 9 इन्चीको वाल आयो भने हामीले ओपनिङ डिडक्ट गर्न मिल्छ। जेनरली याद गर्नु कि 9 इन्चीको वाल भनेको आउटर वाल हो, आउटर वालमा धेरै ओपनिङ हुन्छ, हामीलाई कोडले 30% ओपनिङको लागि डिडक्ट गर्न दिन्छ। यदि ओपनिङ आयो भने 9 इन्चीको वाल विथ ओपनिङ भयो भने हामीले के गर्छौँ, 9 इन्चीको वाल विथ ओपनिङ भयो भने हामीले 70% मात्र लिँदा हुन्छ क्या, भनेको 30% डिडक्ट गर्न पाइन्छ। त्यो भनेको 0.7 इन्टु 11 गरे भयो, बुझ्नुभयो है। 30% चाहिँ डिडक्ट फर ओपनिङ, अथवा म यहाँ डाइरेक्ट लेखिदिन्छु डिडक्ट 30% फर ओपनिङ।
तपाईँहरूले 30% ओपनिङको लागि डिडक्ट गऱ्यो भने 0.7 इन्टु 11, यो भनेको 7.72 kilo newton per meter। यदि मेरो वाल चाहिँ कस्तो छ भन्दाखेरि वाल लोड विथ ओपनिङ छ भने मैले यस्तो यो भ्यालु क्या, अब 9 इन्चीको वालमा ओपनिङ छैन भने 11, 9 इन्चीको वालमा ओपनिङ छ भने 7.72। त्यस्तै मेरो बिल्डिङमा 4 इन्चीको वाल आयो भने, 4 इन्चीको वाल आयो भने मैले के गर्छु? 4 इन्चीको वाल भयो भने वेट पर युनिट लेन्थ भनेको कति हुन्छ? 4 इन्चीको वालको लागि गर्दाखेरि तपाईँहरूले gamma into B into H, gamma भनेको 19.2 इन्टु विड्थ भनेको 0.115 इन्टु हाइट भनेको 2.5। यो क्यालकुलेट गऱ्यो भने 5.52 kilo newton per meter आउँछ। हामीले के गर्दैनौँ भन्दाखेरि 4 इन्चीको वालको लागि ओपनिङ डिडक्ट गर्नु पर्दैन। जेनरली कस्तो हुन्छ भने 4 इन्चीको वालमा ढोका मात्र आउँछ, झ्याल आउँदैन। जस्तै तपाईँहरूले अहिले हाम्रो यो बिल्डिङको प्लान गरेर हेऱ्यो भने, हेर्नु है, मैले अहिलेको लागि मैले के गरेँ भन्दाखेरि यो बिल्डिङको प्लान अहिले यहाँ गएर हेर्न खोजेँ, होइन? यो बिल्डिङको प्लानमा गएर हेऱ्यो भने मेरो जुन ठाउँमा 9 इन्चीको वाल छ, त्यहाँनिर झ्याल ढोका सबै आउँछ। जस्तै मेरो यो 9 इन्चीको वाल हो, 9 इन्चीको वालमा झ्याल ठुलो ठुलो झ्याल, ठुलो ठुलो झ्याल, ढोकाहरू पनि ठुलो ठुलो आउँछ, होइन? तर यो 4 इन्चीको भित्रको वाल छ भने भित्रको वालमा झ्याल किन राख्छ? बाहिरको वालमा लाइट आउँछ भनेर हामीले झ्याल राख्यौँ, होइन? अब भित्रको वालमा झ्याल राख्यो भने कस्ट बढ्छ। हामीले भित्रको वालमा यस्तै नचाहिने ठाउँमा जताततै झ्याल झ्याल राख्ने कुरा आउँदैन भने यो भित्रको 4 इन्चीको वालहरू हेर्नु त, यिनीहरूमा झ्याल हुँदैन, ढोका भयो भने पनि सानो सानो ढोकाहरू हुन्छ हो। अब यसको वेट पनि धेरै छैन, जम्मा 5.52 kilo newton per meter हो भने यो वाल, यो भित्रको वालको लागि तपाईँहरूले ओपनिङको लागि डिडक्ट गरिराख्नु परेन भने जस्ट अब अहिले हामीले 5.52 kilo newton per meter, जुन 4 इन्चीको वाल भए पनि, ओपनिङ भए पनि नभए पनि, 4 इन्चीको वालको लागि 5.52 kilo newton per meter लगाइदिन्छौँ है। त्यसपछि तपाईँहरूले अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि अब 4 इन्चीको वालको सट्टा तपाईँहरूलाई प्यारापेट वाल आयो अरे। अब प्यारापेट वाल भनेको छतमा लाग्ने वाल हो। हेर्नु त, मेरो बिल्डिङमा प्यारापेट वाल भनेको यो वालहरू क्या, छतमा मात्र होइन, बाल्कोनीमा पनि लाग्ने, होइन? जस्तै तपाईँहरूले अहिलेको लागि वालको टाइप जस्तै 9 इन्ची, 4 इन्चीको वाल बाहेक 4 इन्चीकै हुन्छ, प्यारापेट वालहरू सधैँ 4 इन्चीको हुन्छ है। यो वाल हेर्नु त, मेरो यो बाल्कोनीमा जुन यो वाल लागिरहेछ नि, यो वालहरू 4 इन्चीकै छ, होइन? यो 1 मिटर हाइटको मात्र हुन्छ भनेको तपाईँहरूले यो वाल माथिसम्म लगाउनु हुँदैन, अलिकति हाइटसम्म मात्र लगाउनुहुन्छ। जस्तै तपाईँले छतमा लगाउने वाल, यो घरको छतमा गएर यो वाल लगाउँदाखेरि वरिपरि घेर्दा अब छतमा गएर मान्छे खस्छ, नखसोस् भनेर तपाईँहरूले यहाँनिर यसरी वाल लगाउनुहुन्छ, होइन? हो, यो वाल लगाउँदा यो वाल 4 इन्चीको सानो सानो वाल, तर 4 इन्चीको वाल यसको के हाइट हुन्छ? नगरपालिकाको मापदण्ड भनेको मिनिमम प्यारापेट वाल 3 फिटको राख्नै पर्छ हाइट। 3 फिटभन्दा सानो हाइटको प्यारापेट वाल बनाउन पाइँदैन। तर तपाईँहरूले कन्स्ट्रक्सन गर्दा जेनरली तपाईँको क्लाइन्टहरूले तपाईँहरूलाई 3 फिटको वालले मान्दैन, अलिकति अग्लो बनाउनु पऱ्यो भने हाम्रो 1 मिटरको वाल जेनरली कन्स्ट्रक्सन साइट सब ठाउँमा 1 मिटरको वाल बनिरहेको हुन्छ भने यो वालको हाइट चाहिँ 1 मिटर हो, यसको थिकनेस चाहिँ 4 इन्ची हो क्या। अब तपाईँहरूले यही प्यारापेट वालको लागि क्यालकुलेट गर्यो भने चाहिँ अब क्यालकुलेसन यस्तो खालको हुन्छ, हेर्नु है। अब तपाईँहरूले अहिले यहाँ प्यारापेट वालको लागि क्यालकुलेसन गर्यो भने अब यो 4 इन्चीको वालपछि मसँग अर्को एउटा प्यारापेट वाल भनेर छ है। अब मैले अहिले प्यारापेट वालको लागि क्यालकुलेट गरेँ भने प्यारापेट वालको लागि प्यारापेट वाल भनेको 4 इन्चीको वाल 1 मिटर हाइटको छ भने 4 इन्चीको वाल भयो भने गामा भनेको 19.2 है, अनि इन्टु ब्रेथ इन्टु हाइट गर्नु छ। यसको विड्थ भनेको 0.115, होइन, इन्टु यसको हाइट भनेको 1 मिटर, यो गऱ्यो भने 2.21 kilo newton per meter हो। अब तपाईँहरूलाई वाल लोड लगाउँदाखेरि यति भ्यालुहरू याद हुनु पऱ्यो। अब हामीले योभन्दा बढी एकुरेट क्यालकुलेसन गर्न सक्छौँ, मैले तपाईँहरूलाई अघि देखाएको जस्तै गरी, होइन? तर अहिलेको लागि तपाईँहरूले काम गर्ने बेलामा तपाईँहरूलाई यति चारवटा भ्यालु याद छ भने तपाईँहरूले अहिले गर्न सक्नुहुन्छ। जस्तै 11 kilo newton per meter, 7.72 kilo newton per meter, अनि 5.52 kilo newton per meter र 2.21 kilo newton per meter हो। यो भनेको हाम्रो प्यारापेट वालको लागि, बुझ्नुभयो? यो सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको वालको लागि हामीले फ्रेम लोड बनाएर वाललाई फ्रेम लोड बनाएर लगायो भने यसरी लगाउन सक्छौँ। जस्तै 9 इन्चीको वाल विदाउट ओपनिङ छ भने 11 किलो न्युटन पर मिटर, 9 इन्चीको वाल विथ ओपनिङ छ भने 7.72 kilo newton per meter, 4 इन्चीको wall छ भने 5.52 kilo newton per meter, parapet wall छ भने 2.21 kilo newton per meter। यो कुरा केमा डिपेन्ड गर्छ भन्दाखेरि बिल्डिङको हाइटमा डिपेन्ड, स्टोरी हाइटमा डिपेन्ड गर्छ क्या। जस्तो तपाईँको गामाको भ्यालु 19.2, अब ब्रिक वाल बनाइरहनु भएको छ, मटेरियलमा डिपेन्ड गर्छ, होइन? तर तपाईँले ब्रिकको वाल बनाइरहनु भएको छ भने गामा त 19.2 नै हुन्छ। तपाईँको विड्थ भनेको 9 इन्ची र 4 इन्ची नै हुन्छ, तर तपाईँको हाइट फरक पर्न सक्छ कहिलेकाहीँ। जस्तै अब तपाईँले तराईतिर घर बनाएर 10 फिटको घर, स्टोरी हाइट 10 फिट लिनुभयो भने स्टोरी हाइट 10 फिट लिँदाखेरि यो 2.5को सट्टा 2.8 लिनु पऱ्यो।
बुझ्नुभयो? जस्तै अब तपाईँ कस्तो हुन्छ भने, कुन ठाउँमा घर बनाएर हो, तपाईँको स्टोरी हाइट कति छ, त्यो अनुसार तपाईँको वालको height, average wall height change हुन्छ है। तपाईँले एकदमै अग्लो स्टोरी हाइट 12 मिटरको हाइट लिनुभयो भने, जस्तै 2.87 मिटरको सट्टा तपाईँहरूले 3.5 मिटरको हाइट लिएर बिल्डिङ बनायो भने 3.5 मिटरको बिल्डिङमा 2.5 मिटर हाइट भएको वाल त हुँदैन। 3.5 मिटरको बिल्डिङ छ भने एटलिस्ट 3.2 मिटरको वाल हुन्छ। र तपाईँको बिल्डिङको हाइटको स्टोरी हाइट चेन्ज भयो भने वालको वेट चेन्ज हुनसक्छ। तर जेनरली हामीले अहिले 9 फिट 5 इन्ची हाइट लिइरहेछौँ, होइन? तपाईँको बिल्डिङको हाइट कन्सट्यान्ट भएसम्म तपाईँको यो वाल लोडको भ्यालु चेन्ज हुँदैन। अब तपाईँको ब्रिकले नै बनाउनु पऱ्यो। ब्रिकको सट्टा अर्कै मटेरियल युज गर्यो भने अर्कै मटेरियलको गामा कति हो खोजेर त्यही मटेरियलको गामा युज गरेर क्यालकुलेट गर्नु पऱ्यो। जसरी फर्मुला भनेको अहिलेको लागि लेन्थ हटाएर gamma into B into H गर्यो। तपाईँको गामाको भ्याल्यु चेन्ज भयो भने, बीको भ्यालु चेन्ज भयो भने, एचको भ्यालु चेन्ज भयो भने त अभियसली यो भ्यालु चेन्ज हुन्छ। तर अहिलेको लागि हाम्रो भ्यालु भनेको 11, 7.72, अथवा यो 7.72को सट्टा 7.73 राख्दा हुन्छ है। अब मैले लेख्दाखेरि 7.72 लेखिहालेँ, होइन? म यहाँ 7.73 बनाइदिन्छु ल यसलाई। जे हो भने अब बुझ्नुभयो है, हाम्रो 11, 7.73, 5.52, 2.21 यस्तो भ्यालु हामीले युज गर्न सक्छौँ। 11, 7.73, 5.52, 2.21। अब तपाईँहरूले यो भ्यालु गएर इट्याब्समा लगाउनु पर्यो भने वाल लोड कसरी लगाउने भनेर अब हामी हेर्छौँ। हेर्नु है, मेरो यो बिल्डिङ छ मसँग, होइन? अब यो बिल्डिङमा गएर मलाई वाल लोड लगाउनु पर्यो। सुरुमा म प्लिन्थ लेभलमा गएर, बेसमा गएर लगाउँछु है। बेसमा तपाईँहरूले यहाँ बिचमा लगाएको लोडको, यहाँ बिचमा लगाएको लोडको केही भ्यालु छैन, यहाँ स्ल्याब नै छैन। स्ल्याब छैन भने मेरो स्ल्याब नहुँदाखेरि के हुन्छ भने त, यदि मेरो यो ठाउँमा स्ल्याब छैन, यो ठाउँमा स्ल्याब छैन, यो ठाउँमा स्ल्याब छैन, यो ठाउँमा स्ल्याब, जहाँ जहाँ स्ल्याब छैन त्यो ठाउँमा गएर तपाईँहरूले यदि बिम लगाउनु भयो भने पनि त्यो बिममा गएर पछि वाल लोड लगाउने बेलामा त्यो वाल लोड ट्रान्सफरै हुँदैन, डाइरेक्ट जमिनमा जान्छ भने यता यता भएको वालको लोडहरूको केही मिनिङ छैन, किन स्ल्याब नै छैन। जस्ट यही बिमको माथि कुनै वाल छ भने त्यो वालको लोड लगाउन सकिन्छ। जस्तै तपाईँहरूले यो फ्लोरमा लगाउने बेलामा जहिले पनि अटोक्याडमा हेर्दाखेरि, हाम्रो अटोक्याड प्लान हेर्दाखेरि हामीले जस्तै अहिले कुन फ्लोर हेर्ने हो त्यो अनुसार, जस्तै हेर्नु त, अहिले मैले यो प्लान हेरेर लगाउनु पऱ्यो, ग्राउन्ड फ्लोर प्लान हेरेर, किनकि अहिले मेरो यो बिममा लाग्ने भनेको यही यहाँ भएको वाल लोडहरू लाग्छ। मेरो यो वाल लोडको केही मिनिङ छैन क्या, किनकि यो जमिनमा छ, डाइरेक्ट जमिनमा ट्रान्सफर हुन्छ। तर मेरो यो बिममै भएको वाल, जस्तै यो वाल त मेरो बिममै छ भने यो वालको लोड चाहिँ मैले गएर लगाउन सक्छु, यो वालको लोड, यो वालको लोडहरू लगाउन मिल्छ। भने यो 9 इन्चीको वाल विदाउट ओपनिङ छ नि त, भने यसमा 11 kilo newton per meter, 11 kilo newton per meter, 11 kilo newton per meter, 11 kilo newton per meter भने मैले यति यो साइडमा सबै 11 किलो न्युटन पर मिटरको लोड। तपाईँहरूले मेरो अटोक्याडको स्क्रिन देख्नु भएको छैन हो? म फेरि देखाउँछु ल। तपाईँहरूले मेरो अटोक्याडको स्क्रिन देख्नु भएको छैन? तपाईँ मलाई भन्नु ल यदि स्क्रिन देखेन भने। हेर्नु है, जस्तै मैले के गरिरहेको छु भन्दाखेरि अब मैले बेसमा गएर लोड लगाउन लागिरहेको छु, होइन? बेसमा गएर लोड लगाउनु पऱ्यो भने हेर्नु त, अहिले मैले ग्राउन्ड फ्लोर प्लान हेरिरहेको छु। यो ग्राउन्ड फ्लोर प्लानमा गएर जुन वालहरू छ, यो बिचको वाल क्या, जस्तै यो वाल, यो वाल तपाईँहरूले इग्नोर गर्दा हुन्छ, किन यो वालको लोड स्ल्याब, यो वाल स्ल्याबमै छैन, जमिनमा छ, यसको लोड डाइरेक्ट जमिनमा ट्रान्सफर हुन्छ भने यसको लोड तपाईँको कुनै बिम, कुनै कोलुम, कुनै वालमा जानेवाला छैन। तपाईँहरूलाई यो वालको लोड तपाईँले बिममा गएर लगाउन सक्नुहुन्छ, किन यो वाल ठ्याक्क बिमकै माथि छ भने यो वालको लोड बिममा जान्छ भने बिमको डिजाइन गर्दा यो वालको लोड एड गर्न सकिन्छ। तर अरू अरू वालहरूले यो बिमको डिजाइनलाई